जी सम्पूर्ण उपस्थित सुन्दर साथीको नुरी चरण कमलमा। प्रथम लागो दो चरणको धनिए न छुडायो खिन, लाकतली लाल एडिया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखूं नेत्रे मेरे जीव के यही जीवन। प्राणवल्लभ प्राण प्रियतम धाम दुल्हा अक्षरातीत सच्चिदानंद स्वरूप उत्तम पुरुष हक्क श्री प्राणनाथ जी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बितक साहेब चर्चा 2082 को आज हामी 19औं दिनमा उपस्थित भएका छौँ। आज मिति 2082 साल श्रावण 17 गते, तदनुसार अगस्त 2 तारिक 2025 शनिबार। आजको कार्यक्रममा हृदयदेखि नै स्वागत तथा आभार प्रकट गर्दछु श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक तथा महिनाव्यापी बितक साहेब चर्चाका चर्चाकार महात्मा श्री प्रेमानन्दज्यूप्रति, यसैगरी आचार्यजन महात्माजीहरू, वाणी गायक गायिकाजीहरू, देश विदेशबाट आत्मिक लाभ लिनको लागि उपस्थित हुनुहुने सम्पूर्ण राज्यका लाडला प्यारा प्यारा सुन्दर साथजीहरू, श्री निजानन्द युवा परिषद नेपालको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण राज्यका अङ्गना स्वरूप प्रेमी सुन्दर साथजी तथा जिज्ञासु महानुभाव सज्जन वृन्द सबै सबैमा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, बितक सुरु गर्दै थियौँ हामी, तर 19 मन्त्र अन्य व्यक्तिहरूलाई शूद्रहरूलाई नसुनाउनु भनिएको छ। तथापि हे सुन्दर साथजीहरू, यो बन्धनलाई तोडेर तिमीहरूले त तपाईँहरूले त कुरानको कुरा लिएर जाँदै हुनुहुन्छ, कुरानका विषयका प्रसङ्गहरू राख्दै हुनुहुन्छ। यो महानता हो तपाईँहरूको, यो एकदम उच्च विचार र उच्च समर्पण रहेको छ र सम्पूर्ण शास्त्र मत मतान्तरमा अनि यो कुरान पक्षलाई अर्थात् कुरानको विषयलाई लिएर हिन्दू समाजमा यसलाई पढ्नु हुँदैन भनेर भनिएको छ। तथापि यो विषयलाई लिएर औरङ्गजेब बादशाहलाई जागृत गर्नको लागि तपाईँहरू जानुभएको छ। तो हम जात भेखका क्यों न भाने सिर, अनि जातिपाती अनि भेष भाषामा जुन एउटा बन्धन बाँधिएको छ समाजलाई, विश्वलाई नै, यसलाई कसरी निराकरण गर्ने, यो निराकरण तपाईँहरूले गर्नुभएको छ। यो बन्देजलाई, यो बेरियरलाई, यो एउटा गेटलाई तपाईँहरूले तोड्नु भएको छ भनेर श्रीजी साहेबजीले यो पत्र पुनः सम्प्रेषण गर्दै हुनुहुन्छ सुन्दर साथजी, आफ्नो हस्ताक्षर सहित। र अहिले हामीले वाणी वितक र अध्यात्मको यो सुख आनन्द प्राप्त गर्नको लागि सबैको अधिकार छ। यहाँ कुनै जाति पाति, उच्च नीच, धनी गरिब, ठुलो बडा भन्ने कुनै भेदभाव रहने छैन। अनि त्यसमा पनि ब्रह्मज्ञान विश्व शान्ति, विश्व कल्याणको लागि अवतरण भएको हो, विश्वलाई नै मुक्ति प्रदान गर्नको लागि अवतरण भएको हो। र यो ज्ञानलाई कुनै पनि भाषामा हामीले भाषाको परिधिमा बाँध्न सक्दैनौँ, भाषाको परिधिमा समेटेर सङ्कुचित भएर राख्न सक्दैन सुन्दर साथजी। यसलाई त जन जनमा पुर्याउनु पर्नेछ, विश्व ब्रह्माण्डमा पुर्याउनु पर्नेछ। यस कारणले ब्रह्मवाणीमा लगभग 11-12वटा भाषामा ब्रह्मवाणीहरू अवतरित भएका छन् र यस कारणले यो विषयलाई हामीले अहिले पनि दिलमा लिएर हिँड्न आवश्यकता छैन सुन्दर साथजी। 400 वर्ष अगाडि नै सद्गुरु महाराजले यसलाई निराकरण गरिसक्नु भएको छ।
आउन सुन्दर साथी, यी प्रसङ्गहरू अझै हामी बीच आज श्रवण गर्नेछौँ भन्दै आजको कार्यक्रम हामी प्रारम्भ गर्नेछौँ। आउन सुन्दर साथी, अहिले भर्खरै जति पनि सुन्दर साथीहरू जोडिँदै हुनुहुन्छ सबै सबैमा हृदयदेखि नै स्वागत गर्दै सम्पूर्ण सुन्दर साथीको नुरी चरण कमलमा प्रणामजी अर्पण गर्दै आजको चर्चा प्रारम्भको लागि म महात्मा श्री प्रेमानन्दज्यूलाई, श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक आदरणीय महात्मा श्री प्रेमानन्दज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रणामजी।
प्रणाम जी, प्रणाम जी।
प्रणाम जी।
बोलिए श्री प्राणनाथ प्यारे की जय, सदगुरु महाराज की जय। प्रथम लागू दो चरण को, धनिये न छोड़ायो खिन। लाख तले लाल एड़ियां, मेरे जीव के यही जीवन। इन पाँव तले रहूं, धनी नजर खोलो बातुन। पल न वालों निरखूं नेत्रे, मेरे जीव के ही जीवन, मेरे जीव के ही जीवन। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे। भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ए। श्री महामत कहे साथ जी, भया चर्चा का वखत। अब तुम सुनियो चित दे, लाल आगे आए बैठे इन तखत। लाल आगे आए बैठे इन तखत। सच्चिदानंद धाम धनी की जय, अखंड परम धाम की जय। जात भेष जो तुम राख्या, ताको श्री देवचंद्र जी भान्या शिर। सो ना सकते जाहिर कर, अब समझे फिर के 72। तो हम राज की आज्ञा से जाहिर किए 14 तबक। विकार सारा विश्व का मेट दई सब शक, मेट दई सब शक। प्राण जीवन प्राणवल्लभ धामधनी अक्षरातीत श्री जी साहेब, अक्षरातीत श्री राजी का अत्यंत लाडला प्यारा आत्मस्नेही प्राणाधार सुन्दर साथी, यस महिना दिन व्यापी श्री मुख बितक साहिबको चर्चा यस कार्यक्रमको आयोजना गर्नुहुने श्री निजानन्द युवा परिषद नेपाल समग्र टिम, सबै टिमका सदस्यहरू धेरै धेरै आभार व्यक्त गर्दछु हजुरहरूमा। जुम मिटिङ मार्फत जोइन हुनुभएका, जोडिनुभएका सबै सुन्दर साथीलाई हृदयदेखि प्रणाम। फेसबुक लाइभमा, यस फेसबुक लाइभबाट सबैलाई सेयर गरेर सेवा प्रदान गरिदिनु हुने सबै सुन्दर साथीलाई हृदयदेखि प्रेम प्रणाम। सबै सबै सुन्दर साथीलाई प्रेम प्रणाम। र अझै पनि हाम्रो यो जुम मिटिङमा जोडिन नसक्नुभएका सुन्दर साथीलाई आग्रह, यस मिटिङमा जोडिएर यस ब्रह्मवाणीको रसको आनन्द फेसबुक लाइभमा जो जोडिन सक्नु भएको छैन अझै पनि जोडिनका लागि आग्रह गर्दछु सबै सबै सुन्दर साथीलाई। समग्र रूपमा सबै सुन्दर साथीको चरण कमलमा प्रेम प्रणाम। प्राणाधार सुन्दर साथी, हामीले हिजोको जुन प्रसङ्ग थियो, बडी पत्री अनि छोटी पत्रीका केही अंश चौपाईहरू हामीले श्रवण गर्यौं। पत्रीद्वारा श्री महामतीजी सुन्दर साथजीलाई के सिखापन दिनुहुँदैछ भन्ने कुरा हामी कुन अवस्थामा कहाँ कस्तो प्रकारले अक्षरातीतको पहिचानका जुन चाहिँ चर्चाहरू हुन्, जुन ज्ञान हो, त्यसलाई कसरी प्रस्तुत गर्ने, कस्तो अवस्थामा कसरी बस्ने, कुन माहौलमा कसरी चर्चा गर्ने, यी पत्रीहरू हामी तपाईँ सबैका लागि सिखापन हुन्। केवल दिल्लीमा गएका 12 जना सुन्दर साथका लागि मात्रै नभएर हामी यो छैठौँ दिनको लीलामा जो सुन्दर साथ ब्रह्मवाणीलाई अगाडि लिएर समग्र संसारमा यसको प्रकाश छर्न कम्मर कसेका छौँ, आफ्ना कदम बढाउँदैछौँ, हर प्रयासले, कतै जुमको मार्फतले, कतै प्रत्यक्ष चर्चामा, कतै आयोजना गरेर, कतै कस्तो प्रकारले, हरेक प्रकारले हामी तपाईँ कहीँ प्रश्नोत्तरी, कहीँ वृत्तको अन्तिममा प्रश्नोत्तरी, यो पनि समग्र सुन्दर साथीलाई वास्तविकताको बोध गराउने एउटा जमर्को। यो नसम्झिनुहोला सुन्दर साथी कि अन्तिममा त प्रश्नोत्तरी हुने रहेछ, मलाई त केही आउँदैन, म चाहिँ बस्दिनँ। होइन, जसलाई आउँछ ब्रह्मवाणीको चौपाईको अर्थ या प्रसङ्ग कहाँको के विषयमा सोधिएको छ, ती सबै कुराहरू मैले जानिनँ भने कतै मेरो साथीले जानेको छ, उसले भनेको कुरा सुनेर म बुझ्न त पाउँछु। यस हिसाबले पनि हामी तपाईँले यस मिटिङलाई जोइन गर्नै पर्छ, किनकि सबै कुरा हामीले जानेर आएका हुँदैन। म पनि जानेको छुइनँ, मैले पनि केही जानेको छैन। यहाँ त राज्य महाराजले जति प्रेरणा गर्नुहुँदैछ म त्यति मात्रै पुग्दैछु। सुन्दर साथी, तपाईँहरूभन्दा म धेरै अनजान छु यस विषयमा। यो ब्रह्मवाणी अक्षरातीतको स्वरूप, यहाँको जिब्रो, यहाँको बुद्धि, यहाँको विवेक, यहाँको भावले हामी त्यो चिजलाई कहिले पनि जान्न सक्दैनौँ। यसै कारण छैठौँ दिनको यो जागनीको प्रसङ्गमा धामधनीले वाणीमा के भन्नुभयो त भन्दाखेरि, हिस्सा देऊ आवेशका सब संयमों पर, अर्थात् जुन तनमा पाँचौं दिनको लीला चलिरहेको थियो त्यो तन ओझल अर्थात् अन्तर्ध्यान भए उपरान्त धामधनीको वचन भयो सुन्दर साथीलाई कि छैठौं दिनमा जुन आवेश स्वरूपमा म यस ब्रह्माण्डमा जागर्ने लीलामा आएँ सुन्दर साथलाई जागृत गर्नका लागि, अब त्यो पाँचौं दिनको लीला पुरा भइसके उपरान्त अब सुन्दर साथलाई जागर्नेको कार्य सुम्पिँदैछु। तर त्यत्तिकै होइन, मेरो आवेशको जुन चाहिँ अंशांश हो त्यो पनि सुन्दर साथको हृदयमा राखिदिन्छु। हिस्सा आवेश केही शक्ति सुन्दर साथका तनमा राखिदिने। राज्य महाराजले जब यी वचन दिनुभयो, यसमा हामी तपाईँले विशेष बुझ्नुपर्ने के छ त भन्दाखेरि, राज्य त हाम्रो हृदयमा त अवश्य नै हुनुहुँदो रहेछ। कसै कसै सुन्दर साथलाई लाग्ला कि राज्य म भित्र हुनुहुन्न, ममा राज्यको कृपा छैन। यदि राज्यको कृपा भएको थिएन भने तारतम ज्ञान कहाँबाट पाउनुभयो? यत्रो ब्रह्माण्डमा यत्रा जनमानस छन्, यति मनुष्य छन्, ती सबैले तारतम ज्ञान प्राप्त गरेको छैन, तपाईँले कहाँबाट पाउनु? यसलाई सम्झिनुहोस्। या त उत्तम जीवको उत्तम कर्मले परब्रह्मको यो ज्ञान पाइयो, या ईश्वरीय सृष्टि हुनुको नाताले पाइयो, या त परमधामको आत्मा पक्कै छ त्यस सम्बन्धले पाइयो। बिना सम्बन्ध नपाइए कोटिन करे आचार। करोडौं उपाय लगाउँदाखेरि पनि सम्बन्ध छैन भने यो जुन वस्तु पाइँदैन। यो त हामीले सहजै कुनै उपाय लगाएकै छैन, कुनै कठोर साधना गरेकै छैन, कुनै तप तपस्या गरेकै छैन, कुनै पनि ध्यान जोगारम्भ गरेकै छैन, कुनै पनि परिश्रम गरेकै छैन यस ज्ञानलाई पाउनका लागि। यहाँ त हामी तपाईँको अगाडि खोलो, एकदम खोलो बढेर आउँदैछ। ब्रह्मज्ञान रूपी यो रसधारा बगेर आउँदैछ। यो अमृत हामी तपाईँको नजिकै झर्दैछ। यो अमृतको धारामा हामीले नुहाउन सक्यौँ भनेदेखि हामी कृतार्थ हुन्छौँ। हामीलाई यस अमृतले त्यो परमधामको अमृतमय स्वरूपमा जागृत गराइदिन्छ, जुन हाम्रो अमृत स्वरूप ब्रह्मधाममा मूल मिलावामा विराजमान छ। त्यसैले सुन्दर साथी, चाहे हामी जानेका हौँ, चाहे नजानेका हौँ, चाहे मलाई सोधिएको प्रसङ्ग आओस् या त्यो प्रसङ्गको जवाब दिन नआओस्, हर एक सुन्दर साथले बसेर चाहिँ त्यसको लाभ लिन अनि दिन। जसले जानेको छ त्यो लाभ नजानेको साथीलाई दिने, जसले जानेको छैन उसले त्यो लाभ लिने र आफूले आफूलाई कृतार्थ गर्ने यो शुभ घडी, यो शुभ अवसर हामी तपाईँले पाएका छौँ। त्यसैले यस आयोजक टिमलाई यो बितक चर्चा महिना दिनको जुन चाहिँ आयोजना गरियो, आयोजक टिमलाई हृदयबाट धेरै धेरै नै म चाहिँ एकदमै प्रेम भरे भाव अर्पण गर्छु, उहाँहरूलाई चाहिँ आभार प्रकट गर्दछु। यहाँ पत्रीद्वारा हामी सम्झिँदैथ्यौँ, धामधनीले छोटी पत्रीमा बडी पत्रीमा छुटेका प्रसङ्गहरूलाई छोटी पत्रीको रूपमा सुन्दर साथलाई चाहिँ सिखापन अझै थपथाप जे छुटेको थियो त्यो प्रदान गर्दैछ लेखेर चाहिँ। तो हम राज की आज्ञा से जाहिर किए 14 तबक, विकार सारा विश्व का मेट दे सब शक। श्री राज्यको आज्ञाद्वारा 14 लोकवाला यस ब्रह्माण्डमा कयामत अनि इमाम मेहदी प्रकट हुने जुन कुरो पुराणमा लेखिएको थियो त्यसलाई हामीले जाहेर गर्यौं। सारा संसारमा वेद पक्ष र कथे पक्ष दुवै पक्षको मान्यतामा जुन संशय थियो, जुन विकार थियो, त्यसलाई हटाएर तारतम ज्ञानको प्रकाश हामीले सबैतिर छर्यौं। ऐसे पाते लिख के उठाए खड़े करो और चार वचन जिन भात के तैसे तहाँ धरो। हे सुन्दर साथजी, श्रीजी साहेबजी भन्नुहुन्छ सुन्दर साथजीलाई, सबै सुन्दर साथजीलाई यस प्रकारको पत्र लेखेर पठाउनु ताकि उनीहरूको जुन चाहिँ मायाको भ्रम छ, जुन मायाको पर्दामा, मायाको अज्ञानतामा, मायाको भ्रममा सुतेका छन् अझै पनि तिनीहरूलाई त्यो पत्रको एक एक वचनले जागृत गर्न सकोस्। त्यस्तो प्रकारको तारतम ज्ञानको प्रकाश भरेर उनीहरूलाई निन्द्राबाट उठाउनुहोस्। तैसा ही तिन ऊपर लिख के भेजो तुम, जिनको जैसा घटता ताको पाती लिखो सब कुम। दिल्लीदेखि बाहिर रहनेवाला जति पनि सुन्दर साथ जहाँ जहाँ छन्, जुन जुन अवस्थामा छन्, जुन जुन अवस्थामा छन् त्यस्तै प्रकारको अवस्थाको उनीहरूलाई चाहिँ पत्र लेखेर जगाउने प्रयास गर्नु। बिहारीजीलाई त्यसरी नै लेख्नु, नागजी भाइलाई, अखैलाई, नौतनपुरी त्यस्तै प्रकारको पत्र लेख्नु। हेरौँ जवाब बिहारीजीले कस्तो प्रकारले, नागजीले कस्तो प्रकारले जवाब दिनुहुन्छ। त्यस्तै प्रकारको जो जो जुन स्तरमा छन्, जुन जुन जो दर्जामा छन्, दर्जा हिसाबको, स्तर हिसाबको या मित्रता हिसाबको या आफू साथी सङ्गी हिसाबको या भाइ भाइको हिसाबको, यस्ता धेरै प्रकार छन्। त्यही प्रकारले शब्द चयन गरेर चाहिँ सम्बोधन गर्नु। देखें बिहारी जी क्या लिखते, ए जवाब ले सिताब, ए पत्रियां लिख के दुरुस्त करो अब किताब। हेरौँ बिहारीजी महाराजबाट कस्तो प्रकारको उत्तर आउँदो रहेछ। उनलाई जुन जुन पत्र पठाइन्छ त्यसको उत्तर चाहिँ शीघ्राति शीघ्र ल्याउने प्रयास गर्नु। अनि त्यस पत्रमा चाहिँ सनन्द ग्रन्थको उपयोगिताको विषयमा पनि त्यहाँ चाहिँ ती रूढिवादीमा फँसेकालाई चाहिँ त्यसको त्यो रूढिवादिताको मानसिकतालाई ठिक गर्नको लागि सनन्द ग्रन्थको प्रसङ्ग पनि हालिदिनु। अब तो तुम केसरी सिंह हो, ऊपर पहिरी पाखर, काहु मुलाहजा जिन करो कासिद को भेजो आखर। बोलो श्री प्राणनाथ प्यारे की। धामधनी भन्नुहुन्छ है सुन्दर साथजी, अब त जागनी अभियानमा तपाईँहरू चाहिँ केसरी सिंह हो। केसरी सिंह भनेको के हो? जंगलको राजा, अर्थात् समग्र मानव जातिमा तपाईँहरू चाहिँ के हो? राजा हो, ब्रह्मज्ञानको राजा हो। अनि केसरी सिंहसँग तात्पर्य एकदम तपाईँ वीर साहसी पुरुषार्थीहरू हुनुहुन्छ, जसको वीरताको प्रसङ्ग बाँकी पछाडि आउने सबै सुन्दर साथले गाथा गाउनेछन्, त्यो महिमा गाउनेछन्। यी औरङ्गजेबको दरबारमा 12 मम्मी यस्तो प्रकारको वीरता र साहसलाई लिएर प्रवेश गरेर सरातोराको राजा बादशाह औरङ्गजेबलाई इमाम मेहदी र कयामत आउने निशानीको त्यो कुरा प्रकट गरेर सन्देश दिन गए। यिनीहरू एकदम पुरुषार्थी हुन् भन्ने भविष्यमा पनि तपाईँहरूको यसो गान हुनेछ। जुन प्रकारले हात्तीको माथि जुन चाहिँ एउटा फलामको जुन चाहिँ पाखर लगाइन्छ ताकि अरू कुनै पनि प्रकारको त्यसले आवाज नसुनोस् भनेर, यसरी नै चाहिँ अब तिमीहरूले चाहिँ कुनै पनि प्रकारका रूढिवादीमा फँसेका मानवहरूसँग इस्क इमान रूपी तिमीहरूले कवच धारण गरेर त्यो कवच लगाएर चाहिँ रूढिवादी कट्टरपन्थीसँग चाहिँ तिमीहरूले कुनै पनि लज्जित हुने आवश्यकता छैन, आफूलाई शरमको महसुस गर्ने कुनै पनि आवश्यकता छैन, किनकि रूढिवादीदेखि तपाईँहरू सुन्दर साथ धेरै माथि हुनुहुन्छ। तपाईँहरूमा अक्षरातीत धामधनीको तारतमको प्रकाश छ।
कासिद तहाँ लो भेजियो उनके दिल की ल्याओ खबर, कोई तुमसे आप छिपावे सो मालूम होवे इन पर। अनि दिल्लीदेखि बाहिर रहनेवाला जति पनि सुन्दर साथ छन् उनीहरूलाई पत्र त्यही किसिमको लेख्नु जो जस्तो किसिमका छन्। अनि त्यति मात्रैले हुँदैन, त्यहाँ कासिद पठाउनु, पत्र लिएर कोही सुन्दर साथलाई पठाउनु ताकि त्यहाँका सुन्दर साथको स्थिति को पूर्ण जानकारी चाहिँ प्राप्त हुन सकोस्। उनीहरूले पत्र लेखेर आफ्नो भित्रको जुन चाहिँ वास्तविकता छ त्यो लुकाउने प्रयास गर्लान्। जबसम्म स्वयं व्यक्तिलाई पठाइँदैन, कुनै एकजना व्यक्तिलाई पठाइँदैन, तबसम्म त्यहाँको पूर्ण जानकारी हुँदैन। त्यसैले पत्रको साथसाथमा कोही सुन्दर साथलाई पनि त्यहाँ पठाउनु ताकि उनीहरूले कुनै पनि प्रकारको चाहिँ कुरा लुकाउन नपाउन् आफ्नो हृदयको। जो जैसा तैसी तिनो लेखियो तुम कलाम, जिउ आगे अगिन के मोम पिघलत तमाम। जस्तो जस्तो भावका सुन्दर शासन त्यस्तै त्यस्तै खालका पत्र लेख्नु। शब्दको चयन पनि त्यस्तै प्रकारको हुनुपर्छ, प्रभावित शब्दहरू हुनुपर्छ। जस्तो प्रकारले आगो बाल्ने बित्तिकै मोम अपने आप पग्लिन्छ त्यो छेउमा भएको, त्यस्तै प्रकारले तिमीहरूको शब्द रूपी आगोमा उनीहरूको हृदय रूपी मोम चाहिँ पग्लिन सकोस्। और दयाराम के भाइयों ने आगे आए दरबार, बातें इन भाते करे ताए हम रुपैया देवे चार। दयारामका आफ्नै भाइहरूले शाही दरबारमा आएर, औरंगजेबका दरबारमा आएर के भने भनेदेखि बात चलाए। दयाराम सुन्दर साथमा सामेल थिए अनि सामेल हुँदा हुँदै पनि अब कुरानको वास्तविकतालाई बोध गराउन उनी पनि कम्मर कसेर लागेका छन्। यो कुरो चाल पाउने बित्तिकै दयारामका भाइ, आफ्नै सगा भाइहरूले चाहिँ औरंगजेबको दरबारमा गएर कुनै दरबारीहरूलाई चाहिँ जसले हाम्रो भाइ दयारामलाई मारिदिन्छ उसलाई हामी 4000 रुपियाँ दिन्छौँ भनेर ऐलान गरे, आफ्नै भाइलाई मार्नका लागि। किनकि यहाँ स्थिति यस्तोसम्म भइदियो, हिन्दूबाट मुसलमान भयो भन्ने कुरा आयो। अनि बातें इन भाते करे ताए हम रुपैया देवे 4000, जो इनको मार डारही ऐसी बात सुनाई कान, हमारी शर्म जाएगी जो होएगा मुसलमान। यदि हामी हिन्दूहरूको त शरमै पुरै उड्ने पर्यो, धज्जी उड्ने पर्यो, हामी त लज्जित हुने पर्यो, हाम्रो बेइज्जती हुने पर्यो, यो मुसलमान भइदियो भने कपडा पनि मुसलमानका लगाएका छन्, इत्यादि इत्यादि। औरंगजेबलाई सन्देश दिन गएका छन्, कुरानको वास्तविकताको बोध गराउन खोज्दैछन्। यिनीहरू मुसलमान भइदियो भने हिन्दूपनाको हामीहरूको के रहन्छ? त्यसैले मुसलमान हुनुभन्दा पहिला, हाम्रो बेइज्जत हुनुभन्दा पहिला दयारामलाई जसले मारिदिन्छ उसलाई हामी 4000 रुपियाँ दिन्छौँ इनाम। आफ्नै भाइले आफ्नै भाइले, दाजुभाइ। किनकि धर्म त्यो चिज हो। दयारामले त्यससँग चाहिँ कुनै प्रकारले चाहिँ डराएनन्। त्यसो वास्ते यहाँ इनको गोविन्द भेडे की निस्बत मार डारत भाइको पैसे देके इत। यसैले यो संसारका जीवहरू मायाको नगरीसँग सम्बन्ध राख्ने, भूत प्रेतको नगरी, मायाको नगरी भनेको यो संसार के एउटा गोविन्द भेडाको मण्डल हो। यिनीहरूले रूढिवादीलाई मात्रै विश्वास गर्छन्, अन्ध परम्परालाई विश्वास गर्छन्, यहाँको लोक लज्जाको वशीभूत भएका छन्। त्यसैले लोक लाज मान मर्यादाको वशीभूत हुनुको कारणले आफ्नै सगा भाइले आफ्नै सगा भाइ दाजुभाइलाई मराउन खोज्दैछ। वास्ते अपनी शर्म के सब में यही स्वार्थ, गोविन्द भेडे इन भात के ए नजर में राखियो अर्थ। हे सुन्दर साथी, यो कुरो आफ्नो दिलमा सधैँभरि सधैँका लागि बसाएर राख्नु। माया नगरीका प्राय सबै जीवहरू यस्तै प्रकारका स्वार्थी हुन्छन्। आफ्नो स्वार्थ पुरा गर्नका लागि अरूलाई कुनै पनि प्रकारको आपराधिक घटना घटाउनका लागि पछि पनि पर्दैनन्। आइसो होए स्वार्थी गोविन्द भेडा चौधे तवक या वचन दृष्टान्त वास्ते लिखा वेशकम। 14 लोकको यो समग्र ब्रह्माण्ड चाहिँ मायाको नगरी अर्थात् मायाको प्रपञ्च हो, छल हो, छद्म हो। तपाईहरूलाई यो दृष्टान्त दिएर मैले केवल सम्झाउने उद्देश्यले दयाराम भाइको प्रसङ्गलाई यहाँ जोडेको हुँ। तुम जान शिरोमन हो भूलोगे न तुम सब बात का बोझ जो उठाए के लीजो हुकुम। तिमीहरू मेरा प्राण हो, मेरो सुन्दर शिरोमणि सुन्दर साथ हो मेरा। मलाई विश्वास छ कि तिमीहरूले मैले भनेको कुरालाई बिर्सिने छैनौ, भुलाउने छैनौ। म आशा गर्छु जहाँ जहाँ जुन जुन कुराको पत्रमा वर्णन भएको छ त्यसलाई तिमीहरूले चाहिँ आफ्नो आचरणमा सदैव चरितार्थ गर्नेछौ, उतार्नेछौ। तुम सात मिने सिरदार छाती काड्के कै सुकन वेदबन्धकी मर्यादा ताका शिरभाना मोमिनम। तपाईहरू सबै सुन्दर साथ प्रमुख हुनुहुन्छ, त्यसैले मैले आफ्नो भित्र हृदयको कुरा आत्मविश्वासका साथमा तपाईहरूलाई राखेँ। तपाईहरूले धर्म ग्रन्थको जुन चाहिँ वेदको मर्यादा छ, कर्मकाण्डको जुन चाहिँ मर्यादा छ, संसारको लोक लाज मान मर्यादालाई चाहिँ जरैबाट तपाईँले निकालिसक्नु भएको छ। त्यसैले मैले आफ्ना हृदयका कुरा आत्मविश्वासका साथमा तपाईँहरूलाई राखेँ। लोक मर्यादा छोड़ के मोर्चा ढाए मिने पैठे तिन साथ में से रहियो एक जागा के। आफ्नो धामधनीको आदेशलाई लिएर लोक लाज मान मर्यादाको बन्धनलाई तोडेर शरीयतका गढमा, एकदम त्यस्तो प्रकारको गढमा तिमीहरू पुगेका छौ। त्यहाँ कियामत र कियामत आउने निशानी अनि इमाम मेहदी प्रगट हिन्दू तनमा भएको निशानी उसलाई सन्देश रूपमा दिनका लागि त्यस्तो प्रकारको त्यो मुसलमानी साम्राज्यमा त्यो गढमा तिमीहरू पुगेका छौ, शरीयत र कर्मकाण्डमा डुबेकासँग। अनि त्यहाँ अनेकौं प्रकारका जातिहरू एवं मत पन्थहरूसँग जोडिएर रहनुपर्ने हुन्छ। त्यसैले त्यहाँ तिमीहरू एक भएर धामधनीको प्रेममा डुबिरहनु। तुम जुदे इनसे जिन पडो ना तो चेहरा होए, तुम्हें पीछे कहोगे ना कया तुम सम्झो इन समय। अब पछि गएर यस्तो नभन्नु कि श्रीजीले हामीलाई यस्तो प्रकारले सम्झाउनु भएको थिएन, सल्लाह दिनुभएको थिएन। तिमीहरू त्यहाँबाट शरीयतका मार्गमा हिँड्नेवाला जुन मुसलमान छन् तिनीहरूबाट अहिले अलग नहुनु, तिनीहरूसँगै मिलेर घुल मिलेर बस्नु। अहिले समय आएको छैन त्यहाँबाट बाहिर निकाल्ने। त्यसैले तिमीहरूलाई मैले चाहिँ यो कुरो सम्झाएको। अहिले तिमीहरू त्यहाँबाट निक्लेर आयो भनेदेखि ठुलो बदनामी हुन्छ। इमाम मेहदीका जुन चाहिँ लस्कर मोमिन जुन चाहिँ इमान लिएर आएका भन्ने हुन्छन्, उनीहरूलाई अहिलेसम्म त्यो कुरो उनीहरूको हृदयमा चलिरहेको छ। त्यसैले फुत्त निक्लेर हिँड्यो भनेदेखि त्यहाँ ठुलो बदनामी हुन्छ। अहिले समय आएको छैन, त्यहीँ बसेर चाहिँ सन्देश दिने काम, बार बार औरङ्गजेबलाई उसको आत्मबोध गराउने काम गरिरहनु, परब्रह्मको पहिचान दिने काम गरिरहनु। जब लाग देखूंगा तब मैं ल्याऊं बुलाए, या बुलाओ मुझको बैठो साथ मिलाए। जब उचित समय आउँछ सुन्दर साथी, त्यति बेला म तपाईँहरूलाई बोलाउँछु या त मलाई तपाईँहरूले बोलाउनु। तर आपसमा विचार विमर्श नगरिकन, सल्लाह नगरिकन कुनै पनि काममा अगाडि कदम एक्लै एक्लै नबढाउनु। अब तिम्रो र मेरो बिचमा सुन्दर साथी, तपाईँहरूको र मेरो बिचमा पत्रद्वारा मिलाप भइरहेको हुन्छ। हामी पत्रलाई विचार गर्नेछौँ। जब तिमीहरू लेख्छौ, तिमीहरूबाट आएको पत्रमा म विचार गर्छु। मैले जे तिमीहरूलाई चाहिँ आज्ञा दिन्छु पत्रद्वारा, त्यो तिमीहरूले त्यहाँ चाहिँ राम्रोसँग बुझ्ने कार्य गर्नु। हाँस खेला हरक के बाँधोगे कम्मर, तुम लीजो बोझ उठाए के रहो दिल दृढ कर। मलाई विश्वास छ कि तपाईँहरू सुन्दर साथ हाँस्दै खेल्दै एकदम प्रसन्नतापूर्वक खुसीको साथमा आफ्नो जागने कार्यमा चाहिँ हमेसा तत्पर तपाईँहरू रहनुहुन्छ। जो कदी आकार से मैं जुदा रहूं दो दिन अंतर्गत दृष्टान्त हुआ इलाम रोशन। यदि दुई चार दिनमा यो शरीरबाट तपाईँहरूबाट अलग भए तापनि मेरो आत्मा तपाईँहरूको साथमा हमेसा सधैँ सधैँ नै रहनेछ। मलाई यस्तो अनुभव मेरो हृदयमा हुँदैछ कि धामधनी श्री राजीव महाराजले मलाई किन बाहिर जान प्रेरित गर्नुहुँदैछ भन्ने मलाई लागिरहेको छ। अर्को ठाउँमा गएर जागने कार्य गर्न सायद मलाई प्रेरित गर्नुभएको हो कि भन्ने मलाई महसुस भइरहेको छ। त्यसैले भीम भाइ की खबर पूछियो उदयपुर, अजुन भी न सम्झ्या तिनका कहा करो क्यों कर। यसैले अब उदयपुरमा जुन चाहिँ भीम भाइ छन् उनलाई पत्र लेखेर उनको पनि समाचार लिनु। अहिलेसम्म उनले किन बुझेनन्, किन सम्झिन सकेनन्, यो कुरा पुरै मायामा डुबेका छन् कि अलिकति धामधनीमा पनि आस्था उनको छ, यो कुरा राम्रोसँग पत्रद्वारा बुझ्नु। तिन से क्या सम्झेगा निद अंतर है जोर, ए राज के हुकुम भई ताए क्यों ये न सके मरोर। ऊ चाहिँ मायामा यस्तो प्रकारले चुर्लुम्म डुबेका छन्, अहिले उनले यो कुरो बुझ्न सक्दैनन्। पत्रद्वारा भला उनले के बुझ्लान् र, तैपनि पत्र धामधनीको हुकुमले उनलाई लेख्नु पर्दछ। त्यसो वास्ते या भोम है हाँसे का ठौर, कोही न होवे जागृत बिना हुकुम कोही और। त्यसैले सुन्दर साथी, यो सारा संसार ब्रह्माण्ड नै हाँसीको ठिकाना हो। राज्यको हुकुमबाट जे कार्य हुन्छ त्यो मात्रै सफल हुन्छ, अरू राज्यको हुकुम बिना कुनै पनि कार्य हुन सक्दैन, कोही जागृत हुन सक्दैन राज्यको आदेश बिना। अनेक भाँत के मोजल नए नए उठत तरंग, इनमें जो सावचेत कोही कहे धनी का अंग। अथाह मोह सागरमा अनेकौं प्रकारका नयाँ नयाँ लहरहरू तरङ्गहरू उठ्ने गर्दछन्। यसमा धामधनीका अङ्ग रूपा ब्रह्म सृष्टि नै मायाबाट चाहिँ एकदम सावधान रहन सक्छन्, मायाबाट सचेत रहन सक्छन्, मायाको प्रवाहदेखि उनीहरू बच्न सक्छन्। प्राणधार सुन्दर साथी, तपाईँले जति पनि जागनी कार्यमा जुड्नुभयो, जति पनि सन्देश दिन औरङ्गजेबलाई कम्मर कस्नुभयो, जतिले पनि तपाईले आफ्नो समर्पणले मलाई त किनिसक्नु भएको छ। मेरा ताई तो इन समय लिया है मोल तुम, इस वास्ते तुम्हारी आत्म से मेरी होइन जुदी आत्म। त्यसैले प्राणाधार सुन्दर साथ तपाईको आत्मदेखि म इन्द्रावतीको आत्म कहिले पनि जुदा अलग हुने छैन। यहाँ की हकीकत भाइ शेख बदल कहेंगे, ताको सही जानियो सुनियो कानो से। यहाँ जे जति हुँदैछ सबै खबर, सबै जानकारी, यहाँको वास्तविकता चाहिँ तपाईलाई शेख बदल भाइले सबै कुरा सम्झाउने छन्। शेख बदल आए पछि हमको बडो भयो सुख, हम तुमको मिलेंगे तब हंस के भाने दुख। जब शेख बदल भाइ मसँग आए तब तिमीहरूको सब मैले खबर पाएँ। प्रसन्नतापूर्वक अब सबै हामी एक जग्गा हाँस खेल गर्नेछौँ। हमको बडा हरख है सब सुख में रहियो कुम दिन जागनी के आए नजिक स्याबास लाल भाइ तुम। सबै जागनीको यो वर्तमान स्थितिमा चाहिँ सबै एकदम अत्यधिक प्रसन्नमा रहनु, खुसी रहनु, कतैमा मनमा दुख्ने काम कसैले नगर्नु, कसैको दिललाई दुखाउने काम नगर्नु, आफू पनि आफ्नो दिललाई चाहिँ दुखी नबनाउनु र धामधनीको हुकम मान्नु। जागनीको अब समय एकदमै नजदिकै आइसकेको छ। जागनीको बेला यो सबै सुन्दर साथको जागनी वाला छ। हे लाल भाइ, तिमीलाई पनि म स्याबासी दिन्छु, तिम्रो समर्पण भावनाले म एकदमै खुसी छु, तिमी धन्य धन्य छौ। तुम सुरधीर पना किया आगे धरे कदम, अब शेख बदल आए सुख पावे तुम्हारी आत्म। आफ्नो जागनी कार्यमा जसले अदम्य आफ्नो वीरताको परिचय दियो, त्यस्ता सुन्दर साथ तपाईँहरू सबै आदर्शवान हुनुहुन्छ, सबै एकदम बुद्धिमान हुनुहुन्छ। अब शेख बदल भाइ आइसकेपछि सबै तपाईँहरूको चिन्ता पुरा हुन्छ। तपाईँहरूको पत्रद्वारा, मेरा वचनद्वारा तपाईँहरूको आत्माले पनि सुखको अनुभूति गर्नेछ। सुख समाधान आनन्द की रहियो लिखते पाती सब साथको प्रणाम लालभाइको कहती। हे सुन्दर साथी, अब निसङ्कोच भएर आफ्नो हृदयको सुख, आत्माको आनन्द बताउनका लागि, आफ्नो खबर दिनका लागि, आफ्नो समाचार के अरे दिनको लागि चाहिँ पत्र लेख्दै गर्नु, पत्रको आदान प्रदान गर्दै गर्नु। म इन्द्रावतीकी आत्म सबै सुन्दर साथीलाई प्रणाम गर्छु अनि लालबाईलाई पनि मेरो विशेष प्रणाम छ। श्री महामती कहे ए मोमिनो ए पाती की हकीकत अब मुकदमा कौं फर्दा रोज कयामत। श्री महामतीजी भन्नुहुन्छ, ए सुन्दर साथी, यो चाहिँ पत्रको जुन चाहिँ आदान प्रदान भयो, त्यो पाती पत्रको हकिकत हो, चिठी पत्रको हकिकतको कुरो आदान प्रदानको जुन चाहिँ वास्तविकता थियो, त्यो मैले चाहिँ तपाईँहरूलाई चाहिँ सम्झाएँ। अब फर्दा रोज कयामत 11वीं 12वीं सदीमा जुन प्रकार भोलिको दिनमा परब्रह्म परमात्मा आउनुहुन्छ र सबैलाई मुक्ति दिनुहुन्छ अनि परमधामको ज्ञानको अवतरण हुनेछ भन्ने कुरो चाहिँ पुराणमा पनि संकेत रूपमा छ र वेद पक्षमा पनि छ। यो सबै कुराको अब अगाडिको प्रसङ्गमा चाहिँ म विरुद्ध गर्छु। अज्ञानताको विरुद्ध तपाईँहरूले जुन युद्ध छेडेको छ, युद्धको ललकार गरेको छ, युद्धको घोषणा गरिसकेको छ, अब त्यसको वर्णन अगाडिका प्रसङ्गमा म गर्नेछु भनेर चाहिँ यो छोटी पत्रीद्वारा रहेका प्रसङ्ग, छुटेका प्रसङ्गमा छुटेका प्रसङ्गलाई बढी पत्रीमै अर्को सानो पत्री लेखेर सामेल गरेर धामधनी श्रीजी साहेबजी श्री प्राणनाथजीले 12 मोमीलाई सान्त्वना पत्र यसरी पठाउनु भयो, शिखापन पत्र पठाउनु भयो। अब दिल्ली छोड उदयपुर, अब दिल्ली छोडेर चाहिँ उदयपुरतर्फ श्रीजी प्रस्थान गर्नुहुन्छ। उदयपुर भनेको राजस्थानमा पर्दछ। कामा पहाडी से होए आए बीच आमेर दिन एक दुई रहे के पछि आए साँगानेर। अब कामा पहाडीबाट चाहिँ धामधनी श्री साहेबजी प्रस्थान गर्नुहुन्छ, आमेर आउनुहुन्छ। आमेरमा एक दुई दिन रहेर त्यहाँनिर बसेर चाहिँ फेरि साँगानेर आउनुहुन्छ। अब मुकुन्द दासजी त्यति बेला उदयपुरमा हुनुहुन्थ्यो। यो कुरो सुनेर साँगानेर आउनुहुन्छ। त्यहाँ मुकुन्द दासजीले चर्चा गर्नुहुन्छ अनि औरङ्गजेबसँग जुन चाहिँ लोहा बाँधेको थियो, अर्थात् त्यहाँनिर युद्ध जुन चाहिँ घोषणा गरेको थियो, त्यो सबै समाचारहरू त्यहाँ सुन्नुहुन्छ। तब त्यहाँबाट मुकुन्द दासजी हिँड्नुहुन्छ, आमेर आउनुहुन्छ। उहाँ श्रीजी साहेबजी की खबर सुनि फेर आए साँगानेर। आमानेर आइसकेपछि चाहिँ मुकुन्द दासजीले साँगानेरमा धामधनी श्री साहेबजी आइपुग्नु भएको छ भनेर चाहिँ सुनेपछि फेरि साँगानेरतर्फ प्रस्थान गर्नुहुन्छ। अब मुकुन्द दासजी जानुहुँदै थियो, मार्गमा शेख बदल भाइसँग चाहिँ भेट हुन्छ। दुवैजना मिलेर जान्छन्। श्री साहेबजी जहाँ हुनुहुन्छ त्यहाँ जाँदा जाँदै एउटा मवासीहरूको जुन चाहिँ आदिवासीहरूको गाउँ आउँछ, त्यो गाउँको बिचोबाट चाहिँ बिचोबिचबाट चाहिँ बाटो रहेछ, त्यहाँबाट त्यो गाउँको भित्रपट्टिबाट बाटोबाट जानुपर्ने रहेछ त्यहाँ सागानेर जाँदाखेरि। अब ती आदिवासी जुन चाहिँ मवासीहरू थिए तिनीहरूले चाहिँ यिनीहरू कुनै धनाढ्य व्यक्ति रहेछन् भनेर चाहिँ मुकुन्द दास र शेख बदल भाइलाई लुट्ने नियत लिएर उनीहरूको पछि लाग्न थाले। यहाँबाट कसो कसो गरेर यिनीहरूबाट छुटेर तर्केर भागेर आफ्नो ज्यान बचाए दुवै भाइले। तहाँ से आए पूर्व में तहाँ एक दुकान पर श्रीजी साहेब जी बैठे देखे एक खाट ऊपर। अब त्यहाँबाट दुवै भाइ अगाडि बढ्दछन्। पुर मण्डल भन्ने एउटा गाउँ थियो, त्यो गाउँमा गएर चाहिँ श्रीजी साहेबसँग भेट हुन्छ। धामधनी श्री साहेबजी एउटा खाटको बाहिरपट्टि यसो सुतिरहनु भएको थियो। अनि अरू सुन्दर साथ छबिलदास र मोलुपचन्द यी दुवैजना सुन्दर साथ श्रीजीको अगाडि उभिएका थिए। दुवै भोकले टाट पल्टेका थिए। दिल्लीबाट त प्रस्थान गर्नुभयो। अब यति बेला सुन्दर साथले बिदा त दिए सुन्दर साथले दिल्लीबाट धामधनीलाई बाहिर जानका लागि, तर हिँडिसकेपछि याद आयो, ओहो धामधनीलाई त कुनै बाटाको खर्चको लागि त हामीले त केही नै गरेनछौँ, पठाएनछौँ, अब खानपिनको व्यवस्था छैन, श्रीसँग त एक रुपियाँ पनि छैन, अब के हुन्छ होला भनेर चाहिँ सबै चिन्तामा डुबे सुन्दर साथ। त्यहाँबाट शेख बदल भाइलाई खबर गरेर दिल्लीमा शेख बदल भाइलाई चाहिँ पठाइदिए। श्रीजी एकदम बेखर्ची हुनुहुन्छ शेख बदल भाइ, तत्काल तिमी जस्तो स्थितिमा छौ त्यही स्थितिमा त्यहाँबाट निक्लेर श्रीजीसँग चाहिँ गइहाल। कहाँ पुग्नु भएको छ सोध्दै खोज्दै गरेर भेट गरेर श्रीजीको खानेपिनेको व्यवस्थाको लागि चाहिँ खर्च लिएर जाऊ भनेर चाहिँ सुन्दर साथले आज्ञा गर्दछन्। शेख बदल भाइ 300 रुपियाँ बोकेर चाहिँ आउनुहुन्छ। त्यति बेलाको 300 रुपियाँ त अहिले त 3 करोड जस्तै होला, त्यो कहिलेको जमानाको कुरा हो। थे पैसे शेख की गिरह में, घर में कछु न पाइए जो मगावे बाजार से पहचाने शेख बदलने कदम लागे इन समय। दिल्लीबाट अब साँगानेरसम्म आइपुग्दाखेरि कति समय कति दिन लाग्यो, त्यति दिनसम्म भोकै प्यासै धामधनी ती दुईजना सुन्दर साथ आलस तालस परेका छन् भोकले, छैन गोजीमा केही 1 रुपियाँ कसैको, मगाएर के बजारबाट आफ्नो भोजनको व्यवस्था गरौँ भने पनि न श्रीजीसँग पैसा छ, न त्यो सुन्दर साथ साथमा आएका सुन्दर साथसँग पैसा छ। कति दिनका भोका प्यासा एउटा बाहिर खाटमा श्रीजी पल्टिनु भएछ, दुवै सुन्दर साथ अगाडि पछाडि उभिएका छन्। यो दृश्य देखेर शेख बदल भाइले आँसु थाम्न सके। सुन्दर साथजी परमधामका आत्मालाई जागृत गर्नका लागि आज धामधनी हेर्नुहोस् त कस्तो हिसाबले हिँड्नुहुँदैछ। जसको कृपाको एकमात्र इसाराले छत्रसालजीको पन्ना धरतीमा हिरा पैदा हुन्छ, हिरा प्रकट हुन्छन्, त्यो सर्वशक्तिमान अक्षरातीत आफ्नो हुकुमले त्यहाँ पनि त केही आफ्नो लागि व्यवस्था गर्न सक्नुहुन्थ्यो होला नि, तर प्रकृतिको मर्यादालाई उल्लङ्घन गर्न श्रीजीले पनि चाहनु भएन। यो प्रकृतिको मर्यादाको उल्लङ्घन हुन्छ भनेर चाहिँ त्यस्तो खालको चमत्कारी कार्य गर्न सक्नु भएन। अन्यथा आफ्नो भोक प्यास मेटाउने आफ्नो व्यवस्था धामधनी अक्षरातीत सर्वशक्तिमान पूर्ण ब्रह्म सच्चिदानन्द हुँदा हुँदै पनि त्यहाँ किन गर्नु भएन, ताकि प्रकृतिको मर्यादाको विपरीत हुन्छ भनेर चाहिँ यो कार्य धामधनीले गर्नु भएन। मुकुन्दास आए मिले थे बसनी रुपये 104, मोल मगाए बाजार से चलाकार व्यवहार। अब मुकुन्द दासीसँग चाहिँ 400 रुपैयाँ रहेछन् जेबमा, 400 रुपैयाँ मुकुन्द दासीसँग रहेछन्। उनले चाहिँ केही रुपियाँ निकालेर बजारबाट केही खानेकुरो ल्याएर चाहिँ सुन्दर साथलाई फलफुल हुन्छ कि के हुन्छ कि, अनि दुईजना सुन्दर साथ अनि श्रीजी अब त्यहाँ खानेकुरो मगाएर उहाँहरूलाई त्यो अवस्थाबाट चाहिँ निवृत्त गराउँछन्। मुकुन्दासले के गरे, आफ्नो गोजीबाट केही पैसा निकालेर सामान बजारबाट मगाए, लिएर आए। अब यतिकैमा थे पैसे शेख की गिरह में रुपैयाँ 103 उन आए आगे रखे लगे बातें करने आकिन बोलो श्री प्राणनाथ प्यारे की। मुकुन्द दासजीले केही थोरै रुपियाँ निकालेर बजारबाट आफै सामानहरू मगाएर श्रीजीको त्यो अवस्थालाई टाले सुन्दर साथको। अब शेख बदल भाइले के गरे, जति पैसा थियो आफ्नो पासमा एकै रुपियाँ नराखिकन श्रीजीको हातमा 300 को 300 नै राखे। यिनले पनि त अब फर्केर फेरि दिल्ली त जानु सक्छ, उनले आफ्नो चिन्ता गरेन। समर्पणको भावना मुकुन्द दासजीमा त्यो पहिचान पूर्ण थिएन शेख बदल भाइमा जुन पहिचान थियो। किया परियान रात को मुकुन्द दास मिलके मुकुन्द दास के मन में खेद हुआ दिल में। रात्रिको समयमा मुकुन्द दासजी श्रीजीसँग चाहिँ बसेर विचार विमर्श गर्नुहुन्छ। दिल्लीमा सुन्दर साथमाथि भएको दुर्व्यवहारको कुरा मुकुन्द दासले सुनेपछि अब श्रीजीसँग चाहिँ त्यसको वास्तविकता लिन चाहिँ बुझ्ने कोसिस गर्नुहुन्छ। श्री जी साहेब जी के दिल की लगे बातें पूछना, देखो कैसे देखें कैसे मसल करते हैं हुआ कसाला ऊपर मोमिन। मुकुन्द दासले श्रीजीको परीक्षा लिन चाहे। यति सुन्दर साथलाई मार पर्यो औरङ्गजेबको दरबारमा, यति सुन्दर साथ दुखी भए, ती सुन्दर साथमाथि भएको दुर्व्यवहारमाथि अब श्रीजी साहेबजीका मनमा चाहिँ के कुरो छ त? तिनीहरू त त्यस्तो दुःख भए, लाचार भए, कुटाइ खाए, अनेकौं प्रकारका कष्ट सहेका छन्, के चाहिँ भन्न चाहनुहुन्छ त भनेर श्रीजीको मनको कुरा जान्न चाहे। कसले? मुकुन्द दासजीले। तब श्रीजी साहेब जी कया अब ना छोड़ो इन्हें और इलाज कर मारहूँ जड़ उखाड़ो बुनियाद पनि। तब धामधनी श्री साहेबजी भन्नुहुन्छ मुकुन्द दासजीलाई के मुकुन्द दासजी, अब शरीयतको ओटमा अत्याचार गर्नेवाला मुसलमानहरू बाँचेर कहाँ जान्छन्? यिनीहरूको जड मूलदेखि म नष्ट गर्छु यिनीहरूलाई। श्रीजीको भित्रबाट त्यस्तो प्रकारको सुन्दर साथमा पुर्याइएको चोटप्रतिको यो दर्दनाक आवाज नै औरङ्गजेब बादशाहको सल्तनतको त्यस साम्राज्यको विनाशको कारण बन्यो। एक आवाज अक्षरातीतको दिलको आह, राजी हुनुहुन्छ भित्र। के भन्नुहुन्छ? और इलाज कर मारहूँ जड़ उखाड़ो बुनियाद पनि। जोरदेखि हिम्मत श्रीजी साहेब जी के मन में, अब कहो कहाँ को जाएंगे विचार कहो हमसे। श्रीजी साहेबजीको भित्र त्यस्तो अपार क्षमता देखेर, अपार जोस देखेर मुकुन्द दासले भन्छन्, त्यो त थाहा भयो डराउनु हुँदो रहेछ भन्ने कुरा। अनि सरातोराको विरुद्ध लड्नका लागि जुन चाहिँ धामधनीका हृदयमा चाहिँ अपार साहस देख्ने बित्तिकै अब मुकुन्द दासजी त्यसबाट तर्किन्छन् र अरू कुरा सोध्छन्, हे धामधनी अब कहाँ जाने अगाडि जाग्नेको लागि भनेर सोध्दछन्। यता जर्गा पन्थी बहुत हैं तहाँ आदमी मिले लाख, धनी बाबेका पंथ हैं ये अपने पूरे साख। यस क्षेत्रमा जर्गा पन्थका लाखौं अनुयायी छन्, जसलाई धनी बाबाको पन्थ पनि भन्ने गरिन्छ। एउटा मार्ग जस्तै वैष्णव सम्प्रदाय भने जस्तो नि, त्यस्तै एउटा पन्थ धनी बाबाको पन्थले त्यो नामले चलेको रहेछ त्यहाँनिर। अनि यिनीहरूका ग्रन्थमा हामीहरूको चाहिँ साक्षी परमधामको ब्रह्मसृष्टिको धेरै नै छ भनेर मुकुन्द दासले सुनाउनुहुन्छ। अनि मुकुन्द दासजीलाई धामधनी भन्नुहुन्छ, ए मुकुन्द दासजी गएर तिमी त्यहाँ गएर चर्चा गर अनि त्यहाँ हेर, जागृत हुने खालका कोही छन् कि छैनन्, छन् भने अनि मलाई बोलाउनु। मुकुन्द दासजी त्यहाँबाट अगाडि जानुहुन्छ उदयपुर। उदयपुरमा लादु मसानीको घरमा जानुहुन्छ अनि त्यहाँ लादु मसानीलाई चर्चा सुनाएर चाहिँ तारतमको प्रकाशमा ल्याउनुहुन्छ। अनि लादु मसानीसँग श्रीजीको कुरो गर्नुहुन्छ, धामधनी श्री साहबजी फलाना ठाउँमा हुनुहुन्छ, यदि तपाईँको आज्ञा भयो भने यहाँ श्री साहेबजीलाई बोलाउँ। मुकुन्द दासजीले यो कुरो राख्दाखेरि लादु मसानीले चाहिँ बोलाउनका लागि एकदम स्वागतको साथमा श्रीजीलाई लिएर आउनु भनेर चाहिँ आज्ञा दिन्छन्। अब यति बेला यस समयमा चाहिँ सुन्दर साथीहरूको यहाँ भेटघाट हुन्छ। इन समय बनमाली दास आए खम्बात से सँग रामबाई गोदावरी आए पहुँचे इन समय। अब बनमाली दास खम्बातबाट आए, साथमा रामबाई गोदावरी बहिनी यी सबै मुलाकात गरे। इन्होंने तन मन दिया धन मेला मोमिनों का हो चला खुशाल हुआ मन। यी तिनैजनाले धामधनीका चरणमा आफूले आफूलाई आफ्नो तन मन धनसँग सबै नै न्यौछावर गरे, अर्पण गरे, जे जति थियो। अनि सुन्दर साथमा त्यो फौजमा त्यो जमातमा सामेल भए। श्री बाईजी और साथ रहे आगरे में मुकुन्दास आए पहुंचे पाई खबर उनसे। यति बेला श्री बाईजू राज र अनि अरू महिला सुन्दर साथ आगरामा थिए। श्रीजीको निर्देशन पाएर चाहिँ मुकुन्दासजी आगरा जानुहुन्छ अनि बाइजू राजहरूलाई महिला अरू सुन्दर साथीहरूलाई यहाँ लिएर आउनुहुन्छ। लादु मसानी आइया बिच दिन इस्ला। अब लादु मसानीले तारतम ज्ञानको प्रकाशमा आफूले आफ्नो आत्मा जागृत गर्यो, ऊ निजानन्द सम्प्रदायमा आयो। तब उसले श्रीजीलाई बोलाउनका लागि पठायो। श्रीजीलाई लिएर आइसकेपछि धामधनीलाई चाहिँ बस्ने व्यवस्था एउटा हवेली दियो। तब श्री बाईजीको बुलाए आप चले उदयपुर, साथ सब संग चले पीछे त झाले किया असुर। तब श्री प्राणनाथजीले श्री बाईजी राज्यलाई आगराबाट वापस बोलाउनुहुन्छ, मुकुन्दासलाई पठाउनुहुन्छ त्यहाँनिर बाईजी राज्यहरू सबैलाई लिनको लागि। लादु भाइ के आए उतरे उनके घर में। अब लादु मसानीको भाइ जुन थियो उनको घरमा आएर धामधनी श्री साहेबजी उदयपुरमा एक दिन त्यहाँ बस्नुहुन्छ। आदर भाव उनकिया हुई सेवा भली उनसे।
अनि त्यसपछि लादु मसानीको यहाँ जानुहुन्छ मुकुन्द दासजीलाई फेर लादु मसानीकै यहाँ मुकुन्द दासलाई खबर। अब मुकुन्द दासजीले खबर दिनुभयो लादु मसानीलाई कि श्रीजी साहबजी उदयपुर आउनुभयो। तब उन हवेली दै उतरे उन ठौर तहाँ चर्चा होने लगी रही बात न हक बिना और। लादु मसानीले एउटा ठुलो हवेली चाहिँ सुन्दर साथको व्यवस्थाको लागि गरिदिए। त्यहाँ श्रीजी साहेबजी सबै सुन्दर साथीहरू त्यहाँ विराजमान हुन्छन्। अनि त्यहाँ जोर सोरको ब्रह्मवाणीको चर्चा हुन्छ, अखण्ड दिव्य ब्रह्मपुर परमधामको धामधनीको स्वरूपको। नयाँ नयाँ मण्डान अब मण्डली टोली टोली आउन थाले, जुत्तको जुत्त साथीहरू आउन थाले। निजानन्द सम्प्रदायमा त्यहाँ आएर तारतम ज्ञान ग्रहण गर्छन् सबैले। त्यहाँ वेद कतेकको दुवै पक्षको चर्चा सुनेर सबै प्रकारका पक्षकालाई धामधनी सम्झाउनुहुन्छ। खुब चर्चा हुन लाग्यो त्यहाँनिर। अनि सबै साथीहरू वरपरका सुन्ने जति जप्पै आएर चाहिँ धामधनीको दर्शन गरेर बडा आनन्दित हुन्छन्, हर्षोल्लास हुन्छ। अनि त्यति बेला दोय राजपूत हवेली मिने तिन उत बैठे सुनिबान। अब श्रीजी बसेकै जहाँ चर्चा गर्नुहुन्थ्यो त्यसैको छेउमा अर्को कसैको घर रहेछ, हवेली रहेछ। त्यहाँ ती दुईजना राजपूतहरू आफ्नै घरमा बसेर चाहिँ श्रीजीको चर्चा सुन्दा रहेछन् बाहिरबाट यसो च्याएर। अनि यिनीहरूलाई पनि तारतम ज्ञानको केही न केही थोरै भए पनि पहिचान यिनीहरूलाई भयो। अब यति बेला त्यहाँ नुर मोहम्मदसँग भेटघाट हुन्छ। नुर मोहम्मदले आएर चाहिँ धामधनीको चर्चा सुन्छ। चर्चा सुनेर चाहिँ ऊ गलित गात हुन्छ। एउटा मुसलमान भाइ आयो नुर मोहम्मद, अब तारतम ज्ञान उसले ग्रहण गर्दछ त्यहाँ। इत एक सैयद बारात से सुनी चर्चा दिन इस्लाम इमान ल्याया इन समय देखा देख मोमिनो काम। त्यति बेला उहाँ एउटा बारात अर्थात् जन्ती आएको थियो विवाहको प्रसङ्गलाई लिएर चाहिँ त्यस बारातमा बारातको रूपमा आएको सैयदले दिने इस्लामको जुन चाहिँ गुह्य रहस्य हो त्यसको चर्चा सुन्दछन्। अनि सुनेर चाहिँ उसले के गर्छन् त भन्दाखेरि सुन्दर साथको त्याग र प्रेमलाई देखेर यति प्रभावित हुन्छ, यति प्रभावित हुन्छ, अनि ऊ पनि निजानन्द धर्मको अनुयायी बन्छ, तारतम ज्ञान उसले पनि ग्रहण गर्छ सैयदले। अनि त्यति बेला भिखु सोनी यी सबै राधा रुकमन सुन्दर साथीहरू त्यहाँ आए। धामधनी यति बेला अब यहाँ चाहिँ कति बस्नुभयो भन्दाखेरि यो 4 मास भए जो साथ लडे सँग सुल्तान तिनौने अर्ज गरी लिखिए पहिचान। अब यति बेला यहाँ धामधनी उदयपुरमा विराजमान हुनुहुन्छ। 4 महिना व्यतीत भयो उता सुन्दर साथ दिल्लीमा त्यो सरातोराका बादशाहसँग लडाइँ गरेको। अब उहाँबाट पत्र आयो श्रीजीलाई कि हे धामधनी, तपाईँको आज्ञा भयो भनेदेखि हामी खुसी खुसी यहाँ रहन्छौँ। अब यहाँ काम हुनेवाला छैन, यसले कुनै पनि प्रकारले बादशाहले सुन्नेवाला छैन, यहाँ त्यो हामी बसेर पनि फाइदा देखिन्न। तपाईँ यदि बस नै भन्नुहुन्छ भने खुसी खुसी हामी बस्छौँ। यदि तपाईँ आज्ञा गर्नुहुन्छ कि त्यहाँबाट आओ अब यहाँ भनेर भन्नुहुन्छ भने हामी खुसी खुसी तपाईँलाई भेट्न आतुर छौँ, तपाईँको दर्शनको एकदमै हामी उ छौँ, त्यसैले हामी तपाईँको दर्शनार्थ आउँछौँ। यदि भन्नुहुन्छ, आदेश दिनुहुन्छ त्यहीँ बस, अहिले समय भएको छैन भन्नुहुन्छ भने खुसी खुसी हामी यहीँ बस्छौँ जागनीको लागि। यदि के हम देखिया इनको नहीं माने तो पैगाम को फेरिया सुनाना हुक्म सुभाना। तब पाती लिखी उन पर उठ के आयो तुम इन पर सोटा होएगा कादर के हुक्म। धामधनीले पत्र लेख्नुभयो, जति पनि दिल्लीमा सुन्दर साथ तपाईँहरू यो बादशाहको सरातोराको बादशाहसँग लडाइँ गर्नुहुँदैछ, अब त्यहाँबाट दिल्ली छोडेर यहाँ उदयपुर आउनु भनेर चाहिँ पत्र पठाइदिनु भयो। शेख बदल भाइले पत्र लिएर जान्छन्। अब त्यो पत्रको कुरा सुनेर सब सुन्दर साथ हर्षित हुन्छन्। अनि शेख इस्लामसँग गएर बिदा माग्दछन्। उसले भन्छ म बादशाहसँग मिलाएर तिमीहरूलाई बिदाई गर्छु। अनि भोलिपल्ट छोडेर एक दिन पर्सिपल्ट चाहिँ बादशाह औरङ्गजेबसँग उसले चाहिँ भेट गराइदिन्छ। अनि उसैले बादशाह औरङ्गजेबसँग भन्छ, अब यी तिनै साथी हुन्, इमाम मेहदीका लस्कर हुन्, जसले कयामत आउने र इमाम मेहदी प्रकट भएको सुसमाचार लिएर आए। यी तिनै साथीहरू हुन्, यिनीहरू अब आफ्नो निवास स्थानमा फर्किन चाहँदैछन्, त्यसैले यिनीहरू बिदा माग्दैछन् भनेर चाहिँ औरङ्गजेब बादशाहलाई भन्छ। अनि औरङ्गजेब बादशाह बाहिर निक्लेर चाहिँ उनीहरूलाई चाहिँ 3 पल्टसम्म के गर्छ, देखा सामे सुल्तानले 3 बेर फेर फेर शिर नवाए देखिया देखुँदा होइन खेर। बादशाहले सुन्दर साथको पट्टि फर्केर 3 पल्ट नजर लगाएर यसरी हेर्छ सुन्दर साथलाई। अनि आफ्नो चाहिँ शिर यसो निहुर्याएर चाहिँ परमात्मासँग बिन्ती गर्छ, हे खुदा ताला, हे परमात्मा, यिनीहरूलाई सधैँ आफ्नो कृपाको छत्र छायामा राख्नुहोस् है भनेर चाहिँ औरङ्गजेबले परमात्मामा पनि आफ्नो बिन्ती चढाउँछ। अनि त्यति बेला 100 रुपैयाँ दिने आदेश भयो। 100 रुपैयाँ दिएर चाहिँ सुन्दर साथलाई दरबारबाट बिदा गरिन्छ। अब त्यो 100 रुपियाँ बाटो खर्चको लागि दिएको उसले। अब त्यति बेलाको 100 रुपियाँ त के हो कि अहिले अब कति भनेर धेरै ठुलो रकम हो। अनि सुन्दर साथले अब त्यति भेटसहरू उनीहरूले पनि हात थापे, उनीहरूले माया गरेर दियो औरङ्गजेबले। अनि यहाँबाट अब सुन्दर साथ प्रस्थान हुन्छन्, तर एक दुई दिन दिल्लीमै रहन्छन्, त्यहाँबाट त निक्ले। अनि एक दुई दिन दिल्लीमै रहेर फेरि अब सबै सुन्दर साथीहरू आउँछन् उदयपुरमा। उदयपुरमा आएर धामधनीसँग भेटघाट गर्छन्। अनि समग्रले त्यो मुसलमानको भेष जुन अघि लगाएको मुसलमान दरबारमा जाँदाखेरि, औरङ्गजेबको दरबारमा जाने बेलामा, त्यति बेला त्यो पुरानो भेष उतारेर फ्याँकिदिन्छन्। अनि आफ्नो हिन्दू भेषमा आएर चाहिँ सब सुन्दर साथसँग चाहिँ यहाँ चाहिँ हेलमेल गर्छन्, आनन्द खुसी मनाउँछन्। आए पहुँचे उदयपुर मुलाकात गरी श्री राजा भेख बदल सामेल भए भए इस्लाम के काज। अब यहाँ को को थिए त भन्दाखेरि एक लक्ष्मण, भीम भाइ, श्यामदास, खिमाई भाइ, श्यामलदास, गरिबदास अनि लालभाइ, श्याम भाइ, राम राय, यी सबै सुन्दर साथीहरू आए धामधनीका चरणमा, जसले आफूले आफूलाई समर्पित गरेका थिए। इन समय उदयपुर में बडो भयो चर्चाको पूरा दर्शन राज के वहीँ बडा रोशन हुआ जहुर। यति बेला उदयपुरमा धामधनीका मुखारविन्दबाट जोर सोर ब्रह्मवाणीको तारतमको प्रकाशको चर्चा हुन्छ, दिव्य ब्रह्मपुर अखण्ड परमधामको चर्चा हुन्छ, बीजाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप पूर्ण ब्रह्म यस धारामा आएको चर्चा हुन्छ। त्यो नूर चर्चा देखेर त्यहाँका साथीहरू एकदम मगन हुन्छन्। अब यति बेला आहेड गाउँका सुन्दर साथीहरू आउँछन्, मोटी भाइ आउँछन्, जो चाहिँ राज्यसँग श्री साहेबसँग एकदम हँसी खुसी गर्थिन्, हँसाउने आफू पनि हाँस्ने त्यस्तो कार्य गर्थिन् एकजना मोटीबाई भन्ने सुन्दर साथ। राज्यले यिनलाई यही शोभा दिएको थियो। रानी ने बात सुनी अपनी मजलिस में नित्य लोग आए कहे अस्तुत निन्दा सुने। अब उदयपुरको राणाले आफ्नो राज्यसभामा चाहिँ सुन्दर साथ र श्रीजीको उदयपुरमा आगमनको समाचार सुन्यो। अनि त्यति बेला दरबारमा आएका ती उसका दरबारीहरू, साधु पण्डितहरू जो थिए राणाका, तिनीहरू आएर के भन्थे भन्दाखेरि कसैले भन्थे एकदम तत्त्व ज्ञानले भिजेको ठुला साधु हुन् यी त भन्थे कोही, कोही भन्थे यिनका त अनन्त लोचन छन्, अर्थात् ब्रह्म ज्ञानको अनन्त प्रकाश छ यिनमा भन्थे कोही, कोही भन्थे यो ठग हो भन्थे, यो ठग हो, यसले जाहेरी देखावटीका लागि मोमीको ब्रह्म सृष्टिको भेष धारण गरेर आएको ठग हो भन्थे कोही, कोही चोर हो भन्थे, कोही भन्थे मुसलमान हो यो भन्थे। मुसलमान औरङ्गजेबले के अरे हे राणा, औरङ्गजेबले तँलाई पनि मुसलमान बनाउनका लागि यिनीहरूलाई हिन्दू भेषमा पठाएको हो, यिनीहरू मुसलमान हुन् भन्थे कोही। अनेकौं प्रकारका निन्दा गर्थे, कोही श्रीजीलाई देखेका पनि निन्दा गर्थे, नदेख्ले पनि दरबारमा निन्दा गर्थे, किनकि राणा चाहिँ श्रीजी साहेबजीको दर्शन गर्न नजाओस् अनि तारतम ज्ञानको प्रकाशमा त्यो धर्म उसले चाहिँ ग्रहण नगरोस् भन्नलाई। किन त्यसो गरे त भन्दाखेरि अब राणाको दरबारबाट यी पण्डितहरूलाई त केही न केही रकम दिनौको हाजिरी हिसाबमा मिल्थ्यो। अब त्यो यो उसको भइसकेपछि त हामी त बेखर्ची हुन्छौँ, हामीलाई दरबारबाट केही पाउँदै पाइँदैन भन्ने कुराले गर्दाखेरि राणालाई पहिल्यै नै पर्दा लगाए ताकि ऊ उनको पक्षमा नजाओस्, यतिका लागि हो। राणे पण्डित भेज दिए जाए के देखो तुम वहाँ कैसी चर्चा होता है सुनाओ सारी हम। अब ती पेठार्थ पण्डितहरू आए श्रीजीका चर्चा सुन्नका लागि, राणाले पठायो पण्डितहरूलाई, अनि आएर सुन्छन्, तिनीहरू त पेटार्थ हुन्, आएर चर्चा सुने झैँ गर्थे। अनि चर्चा सुनेर चाहिँ देखी त्यो चर्चा बढी क्या जवाब देऊ तुम। और 40 प्रश्न भागवत के 15 वेदांत के सुनाएका न इन प्रश्नों की हमको कर देऊ पहचान। श्रीजीले चर्चा भइसकेपछि ती राज पण्डितहरूलाई जो राजगुरुहरू कहलाउँथे तिनीहरूलाई भागवतको 40 प्रश्न र वेदान्तका प्रश्न 15वटा प्रश्न चाहिँ निकालेर सुनाउनुहुन्छ, यसको जवाब दियो भनेर। अब यी बिचराहरूलाई कहाँबाट जवाब आउनु त्यो प्रश्नको जवाब न आवे उनको दिया न जाए उत्तर, तब सब मिलके विचार ही करने लगे फिकर। ये तो बुरे वैरागी हमारा भानेंगे रोजगार, इनकी निंदा की सब मिलो हो खबरदार। बोलो श्री प्राणनाथ प्यारे की। अब यी कर्मकाण्डी पण्डितहरू यिनीहरूले के गरे त भन्दाखेरि श्रीजीको प्रश्नको उत्तर त दिन सकेनन्, अनि आपसमा सल्लाह गरे। जो जो पण्डित राजदरबारी पण्डितहरू थिए, राजगुरु जो कहलाउँथे, तिनीहरूले आपसमा विचार विमर्श गर्दछन्, यो त बडा नराम्रो वैरागी साधु आयो यहाँ त, अब यसले त सबैलाई आफ्नो मुठीमा लिन्छ आफ्नो ज्ञानको प्रकाशमा। राणा पनि यदि यिनीहरूसँग गइदियो भने त हामीहरूको जुन चाहिँ रोजगारी हो दिनै पाउने दरबारबाट, त्यो बन्द हुन सक्छ, अनि हामी के खाएर बाँच्ने। अब त्यसैले राणा चाहिँ श्रीजीका पासमा नजाओस्, यो साधुका पासमा नजाओस् भनेर चाहिँ सबैले सल्लाह गरेर निन्दा गर्न थाले। निन्दा कीजे तुम सब मिलो हो खबरदार। अब धामधनी श्री साहबजी भन्नुहुन्छ, यी बिचरा बाहुनहरूले चाहिँ के गर्ने, ब्राह्मणहरूले, यिनीहरूको सबैभन्दा ठुलो अगुवा चाहिँ भृगु हुन्। भृगुको नाम त सुन्नुभएको होला, जसले ब्रह्माजीका विष्णु भगवानका छातीमा लातले बुङ्ग बनाएर हानेको थियो। यो कथा त भागवतमा सुन्नुभएको होला नि। इनका बड़का ब्रह्मा जब गर्भ स्तुति करी, फेर परीक्षा आया देखने भूल बढी दिल धरी। ब्रह्माजी यिनका सबैभन्दा ठुला ठाल। ब्रह्माजीले पहिला अक्षरातीत परब्रह्म परमात्मा आउनुभयो भनेर थाहा पाउने बित्तिकै गर्भमा स्तुति गर्न गए। देवकीको गर्भमा बच्चा हुँदाखेरि अब तिनै बच्चा जन्मिएर पछि कृष्ण रूप अलि ठुलो भइसकेपछि लीला गर्दै जब वृन्दावनमा जान्छन्, उहाँ गएर यसो हेर्छन् ब्रह्माजीले, यो ग्वालबालको जुठो सुठो सबै खाने सिँगाने फर्केर हात छैन, यस्तो पनि परब्रह्म परमात्मा हुन्छ भनेर त्यहाँ परीक्षा गर्न गयो। पहिला गर्भमा स्तुति गरे, पछि परीक्षा गर्छन्। यस्तो भुल गर्ने यिनका सबैभन्दा ठुला ठालो पुर्खा बनेका ब्रह्माजी। अनि यिनीहरूलाई बिचरालाई बुद्धि सद्बुद्धि कहाँबाट आओस्? पहिला स्तुति गर्ने पछि परीक्षा लिने ब्रह्माजीको काम त त्यो थियो भने यी त तिनीहरूकै सन्तान हुन्। गर्भमै पहिचानिया भूल गया बाहिर, सो भूल आजलो सबमै भई जाहिर। गर्भमा हुँदा त चिन्ह परब्रह्मको स्तुति गर्यो, तर बाहिर आइसकेपछि भूल भयो ब्रह्माजीबाट। त्यो भूल अहिलेसम्म ब्रह्माण्डमा गाउने एउटा कीर्तन भइदियो कि ब्रह्माजीबाट यस्तो भएको रहेछ भन्ने कुरा सबै जगतमा थाहा भयो। अर्को, दूसरे ऋषिश्वर करते थे जगन अन्न माग्या तिनपे वे रहे कर्म में मगन। केही कर्मकाण्डी ब्राह्मणहरू यज्ञ गरिरहेका थिए। ब्रिजलीलाको बेलामा, ब्रिजलीला हुँदाखेरिको समयमा श्री कृष्णजीले ग्वालबाललाई पठाएर चाहिँ जहाँ चाहिँ यज्ञ हवन गरिरहेका थिए त्यहाँबाट केही भोजनहरू लिएर आउन जाऊ भनेर चाहिँ श्री कृष्णले ग्वालबाललाई पठाउनु भयो। अब त्यहाँ गइसकेपछि ती कर्मकाण्डी ब्राह्मणहरूले त सिधै मना गर्ने, यो यज्ञ हवनमा तिमीहरूलाई भोजन दिनु, श्री कृष्णलाई पठाएको हो भन्दैमा यो यज्ञ हवन भगवानका नाममा हुँदैछ, यो अपवित्र हुन्छ इत्यादि इत्यादि भनेर ती ग्वालबाललाई हड्काइवरिकन ती ब्राह्मणहरूले त्यहाँ दिएनन्। तर पहिचानिया इनकी स्त्रियों ने भई शोभा तिन आजलो ब्रह्माण्ड में चर्चा होत मोमिन। यिनी ब्राह्मणका धर्म पत्नीहरूले चाहिँ ग्वाल बाल जो माग्न गएका थिए भिक्षा श्रीकृष्णलाई पठाएको भन्ने बित्तिकै श्रीकृष्णसँग त यिनीहरूको प्रेम थियो, श्रीकृष्णलाई चिनेका थिए। यिनीहरूले चाहिँ ग्वाल बाललाई बोलाएर त्यहाँ जे जति बनेको थियो पकवानहरू दिएर चाहिँ पठाउँछन्, जाऊ श्रीकृष्णजीलाई यो भोजन ग्रहण गराऊ भनेर चाहिँ यी पत्नीहरूले पठाउँछन्। आजलो ब्रह्माण्ड में चर्चा होता आगे मोमिन। अब अर्को कुरा, भृगु बड्का इनका लात मारी छाती भगवान एतिन की नसल होए असल माफक पहचान। पौराणिक मान्यताको अनुसार भृगु ऋषि सबैभन्दा सर्वोपरि मानिन्थे। अब यिनले चाहिँ त्रिदेवाको परीक्षा गर्ने परे, ब्रह्मा विष्णु महेशमा सबैभन्दा ठुलो चाहिँ को रहेछ भनेर चाहिँ परीक्षा गर्दै जाँदाखेरि चाहिँ अब दुवैको परीक्षा लिएर गए। अन्तिममा विष्णु भगवानको परीक्षा लिनु पर्यो भनेर महलमा जान्छन्। विष्णु भगवान चाहिँ यसरी सुतिरहेका बेला, यस्तो सिधा सुतिरहेको बेला चाहिँ गएर छातीमा लातले मजाले बजाइदिन्छ भृगुले। अनि भगवान विष्णुले के गर्नुहुन्छ त भन्दाखेरि यसो हेर्नुभयो, हेर्दाखेरि भृगु आएका छन्, ब्राह्मण हुन्, भृगु आएका छन्। ओहो ब्राह्मण देव, तपाईँका चरणमा कष्ट पुग्यो होला, दुख्यो होला नि तपाईँका चरण कमल, यति कोमल पाउँ, यस्तो वज्र जस्तो छातीमा गर्दाखेरि दुख्यो होला तपाईँलाई भनेर चाहिँ मिचिदिन थाल्नुभयो विष्णु भगवानले। अनि त्यतिखेर त्यहाँ भृगुलाई थाहा भयो, ओहो तिनै देवमा सबैभन्दा ठुला चाहिँ विष्णु भगवान रहेछन् भन्ने कुरो तिनीहरूले त्यहाँ परीक्षा लिएर उ गरे। यस्ता यस्ता यिनीहरूको चाहिँ जुन चाहिँ पुर्खाहरू हुन्, ती पुर्खाका सन्तान यी ब्राह्मणहरू हुन्, यिनीहरूले भुल अवश्य गर्दछन्। यहाँ पनि श्री साहेबजीको ज्ञानको प्रकाश हुन नदिनका लागि यिनीहरूले मिलेर बैठक गरे, सल्लाह गरे, यिनको निन्दा गर्नुपर्छ। निन्दा गरेपछि राणाले हृदयमा पनि चाहँदैन कि उनको दर्शन गरौँ भनेर, तब हामी त्यो रोजगारी पाउँछौँ अनि हामी बाँच्छौँ, नभएदेखि हाम्रो अस्तित्व समाप्त छ। है भाइ हो, सावधान हो नि तिमीहरू, आपसमा सल्लाह गरे। यिनो जाए राणे आगे लगे निन्दा गर्ने, ए बैरागी किसी न काम के कबौ न देखियो यिनी। राणाका अगाडि गएर चाहिँ अब दरबारमा पण्डितहरू भन्दछन्, यी एकदमै नराम्रा बैरागीहरू नि, यिनको त अनुहार पनि देख्नु हुँदैन। यिनीहरूसँग चर्चा सुन्ने, यिनीहरूको दर्शन गर्ने कुरो त परिजाओस्, अनुहार पनि हेर्नु हुँदैन राणा, यिनीहरू अपवित्र छन्। और दूसरे अंकुर तैसी आवत बुद्ध तिस वास्ते राणेको कछु नभई शुद्ध। अब अर्को कुरा, जस्तो अंकुर छ बुद्धि पनि त्यस्तै आउँछ अरे। यी पण्डितहरूका भनाइमा लागेर ऊ दर्शनै गर्न गएन, कुनै पनि प्रकारको धामधनीको ब्रह्मतत्त्वको चर्चाबाट उसले लाभ हासिल गर्न सकेन। यस प्रकार श्रीजी प्रति संशयग्रस्त राणाले एक दिन उदयपुरको तालमा झिलमा ऊ गएको थियो। परैबाट संयोगवश श्रीजी साहेबजी पनि बाइजुरासँग चाहिँ त्यहाँ पुग्नु भएको थियो। श्री साहेबजी तहाँ चले, श्री बाईजी रहे साथ खातर। तहाँ जाए एक हवेली में डेरा किया ती त लोग आवे चर्चा को हुआ आनन्द बडा इत। त्यहाँ गएर त्यहीँ बगलमा एउटा हवेली लिएर श्री प्राणनाथजी सहित सबै सुन्दर साथ त्यहाँ बस्नुभयो। अब श्रीजी त्यहाँ चर्चा गर्न थाल्नुभयो। नगरका सबै साथीहरू आएर चर्चा सुन्न थाले। इन समय अवगुण साथ के ताको लेने लगे हिसाब साथ सब पर खण्डनी जोर हुई इनके बाबा। अब उदयपुरको तालमा सब सुन्दर साथ भेला छन्। सुन्दर साथमा पनि अलिकति भित्र मनमुटावको कुरो फैलियो। सबै सुन्दर साथको हिसाब धामधनीले लिन थाल्नुभयो। किन भन्दाखेरि अघि जुन चाहिँ मुसलमानी भेषमा औरङ्गजेबको दरबारमा गएका सुन्दर साथ थिए, अहिले त्यहाँ आएर सबै सुन्दर साथमा सामेल भए, आफ्नो पोसाक फेरेका छन्, आफ्नो भेष फेरेका छन्। यहाँ हिन्दू पक्षका यी सुन्दर साथ जो गएका थिएनन् दिल्ली दरबारमा, औरङ्गजेबदेखि डर आएर मुसलमान बनाउँछ भनेर अनेकौं प्रकारका डरले गएका थिएनन्, तिनीहरू चाहिँ के भन्न थाले भन्दाखेरि यी 12 जना त मुसलमान हुन् है, यिनीहरूसँग बसेर एउटै लाइनमा खानु हुँदैन नि, यिनीहरू अछुत भएका छन्, मुसलमान भएका छन्। बुद्धि त्यस्तो आइदियो सुन्दर साथमा पनि। अनि धामधनी त्यो अवगुण आयो सुन्दर साथमा। अब सुन्दर साथलाई नचिनेर चाहिँ भन्न थाले मुसलमान। आज हामी पनि भन्छौँ, हाम्रै सुन्दर साथ भन्छन् यिनीहरू त मुसलमानको हुन्। वाणीको चर्चामा कुरानको प्रसङ्ग, अरे प्रसङ्ग आउँदछ। सनन्द वाणीलाई हाम्रो सुन्दर साथले आज मान्दैन। धामधनीको मुखारविन्दबाट अवतरण भएको वाणी हो, मान्न चाहँदैन, किनकि त्यहाँ कुरानको आन्तरिक भेद खोलिदिएको छ। जस्तो प्रकारले वेदको भेद यता अरू किरन्तन ग्रन्थहरूमा खोलिएको छ, त्यसरी त्यहाँको पनि त भेद खोल्नु पर्यो। या कुरान या पुराण एक कागज दो प्रमाण, या के मगज मायने हम पास अंदर आए खोले प्राणनाथ। वेद कतेबमा जे रहस्य लुकेको छ, धामधनीले जो जस्तो प्रकारको भाषावाला छ त्यस्तै प्रकारको त्यसैको भाषाबाट त्यसलाई सम्झाउनु भयो। हिन्दुओं को हिन्दुओं की और मुसलमान को मुसलमान की तरह ये समझे सब अपने मिने जब आए इमाम आखिर। बोलो श्री प्राणनाथ प्यारे की। हिन्दूलाई वेद भागवत पुराण पक्षबाट सम्झाउनु भयो भने मुसलमानलाई कतेब र हदिस पक्षबाट, तफसिर हुसैनीको पक्षबाट सम्झाउनु भयो। जसको जे भाषा छ त्यसैबाट त सम्झाउनु पर्यो नि। इङ्ग्लिस जान्नेलाई नेपाली बोलेर हुन्छ र? अहिले अमेरिका कोही जानु परोस् त त्यहाँ इन्टरभ्यू लिन्छ, त्यहाँनिर अन्तर्वार्ता गर्छ काठमाडौँमा, त्यहाँ सबै इङ्ग्लिसबाट सोधिदिन्छ। म त इङ्ग्लिस जान्दिनँ, नेपालीबाट सोध भन्दा भयो, त्यहाँ इङ्ग्लिसै बोलिदिनु पर्यो। उहाँ गएर त इङ्ग्लिस बोल्नु पर्यो नि त, उहाँ त नेपाली भाषीको त्यति पाउँदैन। त्यसैले जहाँ जस्तो भाषावाला छन् त्यसैका भाषा अनुरूप त्यही ज्ञानबाट चाहिँ परब्रह्म परमात्माको पहिचान दिने अभियानमा गएका साथीहरूमा यहाँका यताका साथीहरूले शङ्का गरिदिए। अनि त्यो शङ्काको निवारण गर्नका लागि खुब खण्डनी गरेर सुन्दर साथलाई श्रीजीले चाहिँ एकदमै शब्दको चड्कन लगाउनु, खण्डनी गरिदिनु भयो। तिमीहरूको पहिचान यही हो, ब्रह्म सृष्टिको लक्षण यही हो, यो भेष ब्रह्म सृष्टि हो, यो भेष हिन्दू हो, यो मुसलमान हो, यो कपडा इत्यादि अनेकौं प्रकारले श्रीजीले चाहिँ खण्डनी गरेर सुन्दर साथलाई चाहिँ त्यहाँ उब्जेको भेद मतभेद जुन थियो त्यसलाई निर्मूल गर्ने कोसिस गर्नुभयो। भेख बदलाए सबन के श्रवणी पैनाई कानन और साज सब फकीरी सो दिया हात मोमिन। श्री प्राणनाथजीले हुकम गर्नुभयो सबैलाई बैरागी वेशभूषा, चाहे हिन्दूको होस् वेशभूषामा बसेको, चाहे त्यो औरङ्गजेबका दरबारमा गएर सन्देश दिएर आएका साथीहरूको भेष होस्, सबैका भेष जति जे छन् खोलखाल गरेर फ्याँक, सबैलाई एउटा फकिरी भेष माथिदेखि तल गोडासम्मको एउटै लगाइदियो। लो हुकम भयो। धामधनीले आज्ञा गर्नुभयो। अब यहाँ आज्ञा गरिसकेपछि सबैको शिरको कपाल पनि मुण्डन गरियो, कानमा श्रवणी पहिनाइयो। यहाँ चाहिँ हुन्छ नि त्यो माला कानमा लगाउने, कता कता देख्नुहुन्छ नि, त्यो श्रवणी भन्छ त्यसलाई। अब सबैका कानमा श्रवणी लगाइदियो।
सबै सुन्दर साथको वेशभूषालाई बैरागी भेष, फकिरी भेषमा सबैलाई ल्याइयो। टाउको पनि चिन्डो बनाइयो सबैको। अब त्यहाँ हेर्दा को मुसलमान को हिन्दू, पछाडिबाट हेर्दा सबै एकनाथ छन्, सबै फकिरी भेषमा छन्। कुन चाहिँ हिन्दू जातिको कुन चाहिँ मुसलमान जातिको त्यहाँ त प्रश्न चिन्ह उठेन। रोए धोए राजी भए नाच कुद हुए खुसाल, काडे अपने अवगुणले जबराइले संग हाल। यति बेला केही सुन्दर साथलाई बैरागी भेष धारण गर्नु पर्यो भनेर साह्रै नै कष्ट भयो। यस्तो साधु वेशमा धोतीमा कसरी हिँड्नु, लाज मान मर्यादा। अब तिनीहरूसँग महँगा महँगा रेशमी कपडाहरू थिए, दोसल्लाहरू थिए, च्यादरहरू थिए। नाथ एउटा फकिरी वेशमा आउँदाखेरि ती सबै छोड्नु पर्यो। अब त्यो छोड्नु पर्यो भनेर तिनीहरू चाहिँ कोही चाहिँ श्रीजीको आदेश माने, एकदम हाँसी हाँसी नाची नाची गाई गाईकन उनीहरूले चाहिँ फकिरी भेष धारण गरे, बडा आनन्द मगनमा नाचिरहेका छन्। कोही चाहिँ रो र धो र कर कापमा नगरी भएन, अब त्यो फकिरी भेष धारण नगरी हुँदै नै भएन। त्यसरी चाहिँ त्यो भेष धारण गर्न तयार भयो, रुँदै रुँदै कर कापमा आएर। किन? किनकि यिनीहरू चाहिँ हामी चाहिँ हिन्दू हौँ भन्ने अहङ्कार थियो नि त, हिन्दू पक्षका साथी हौँ भन्ने यो अहङ्कार थियो। यो अहङ्कारलाई चाहिँ ताला मुनि कुल्चिनका लागि धामधनीले हुकम गरिदिनु भयो, सबैको भेष एउटै होस् अब भनेर। अब त्यहाँनिर लगाइदिनु भयो, जे जे लगाउनु थियो, मालाहरू, के अरे श्रवणीहरू, जे जे लगाइदिनु सबै लगाइदिनु भयो। यिन समय दयाराम चञ्चल गङ्गाराम, यति बेला दयाराम चञ्चल गङ्गाराम बनारसी यी सबै सुन्दर साथ त्यहाँ आइपुगे। सुरतबाट मोहन चतुर्भुज आए, अरू साथीहरू दुई चारजना उनले पनि साथमा लिएर आए। अनि यहाँ अब सुन्दर साथ आएको प्रसङ्ग भयो। अब यो सुन्दर साथको नाम चाहिँ म पढ्दिनँ, अगाडि बढ्छु सुन्दर साथी। दीदार पाया राह में थे घोड़े पर असवार, आगे जलब में चले बैरागी थे खबरदार। इन समय पठान सौदागर इनायत खान नाम, दूसरा मुराद खान अब्दुल नबी उस ठाम। अब यति बेला पठान सौदागर इनायत खान श्रीजीका चरणमा आए, मुराद खान आयो, अब्दुल नबी आयो, जो निजानन्द धर्मको अनुयायी बन्दछन्। सबै सुन्दर साथ तारतम लिन्छन् यिनीहरूले। अनि आलाद खान आए, यार खान आए, इलायस खान आए, नवाबकर आए, मिन खान आए। यी सबै तारतम ज्ञान ग्रहण गरेर यी मुसलमान भाइहरू सुन्दर साथ बने। यिनीहरूले इमान ल्यायो भने त यति परिपक्व इमान ल्याउँछन् नि, फेरि कतै चारतिर नजर डोलाउँदैनन्। उस्मान हसन खान, अहमद खान यिनीहरू सबै आए, अब्बल खान आए। धामधनीको दर्शन पाएर यिनीहरू कृतार्थ हुन्छन्। घोडामा असवार आफ्ना आफ्ना घोडा लिएर आएका थिए यिनीहरू। अचानक यिनीहरूले चाहिँ के गरे भन्दाखेरि आगे जलब में चले बैरागी थिए खबरदार, श्रीजीको दर्शन प्राप्त गरे। अनि श्रीजीलाई देखेर चाहिँ यिनीहरूले बैरागी वेशभूषामा देखेर अलिकति आशंका पनि जताएका थिए, तर सबै सतर्क भए सुन्दर साथीहरू। अब्बल खान पुछिया जो है मोहम्मद नूर, अब्बल खानले मोहम्मद नूर मोहम्मदसँग सोध्यो कि बैरागी को हुन्, मलाई यिनीहरूको सबैको परिचय दे, खबर दे। मोको खबर तुम दियो इन बैरागी का मजकुरा, जो तू छिपावेगा मुझको तो होऊंगा दावनगिर, एक ने कहाँ से आया एक ऐसा फकीर। यदि हे नूर मोहम्मद तैँले केही कुरो लुकाइस् भनेदेखि म तँसँग एकदमै रिसाउँछु, मलाई राम्रो राम्रो साफ साफ भन्दे यिनीहरू को हुन्, यी फकिरहरू को हुन्, कहाँबाट आएका हुन्, यिनीहरूको काम के हो? तब नूर मोहम्मद ने कहा है शामिल दिन इस्लाम, है कलमा कुरान इन पे कमर बाँधी दिन के काम। तब नूर मोहम्मदले भन्दछ यिनीहरू दिन इस्लाम निजानन्द धर्मका अनुयायी हुन्, यिनीहरूको साथमा चाहिँ कुरानको ज्ञान पनि एकदमै राम्रो छ, हकिकत र मार्फतको भेद खोल्दछन्, अनि हकिकत र मार्फतको भेद खोल्ने इल्म तारतम यिनीहरूको साथमा छ। ये तो हकुल यकीन था सुनते लिया ईमान, आया उता दीदार को गर्दै अपनी पहचान। अब ऊ त एकदमै इमानदार व्यक्ति थियो। अनि उसले के गर्यो त भन्दाखेरि यति कुरा सुन्ने बित्तिकै चाहिँ धाम धनीमा इमान लिएर आयो। अनि के गर्छ, चाबुक अपने हाथ लेके मारते अपने अंग, तब मने किए राज ने आए बैठो हमारे संग। यति बेला उसको हातमा चाहिँ के थियो त भन्दाखेरि घोडालाई पिट्ने चाबुक थियो। त्यही चाबुकले आफैले आफैलाई पिट्न थाल्यो। नुर मोहम्मद आफैले आफैलाई पिट्न थाल्यो। अनि श्रीजीले देख्नुभयो, ए भाइ अब यसो नगर, तिमी आऊ, मेरो सुन्दर साथमा तिमी सामेल भइसकेका छौ, अब दुखी नबन, आफ्नो दुख त्यसरी प्रकट नगर, आफैले आफैलाई ताडना दिएर वहां पटका काम चले, लिखावे बैठे राजा, मुकुन्ददास दरोगा रहे बैठा था न काज। अब त्यहाँ उदयपुरको तालमा पातालदेखि लिएर परमधामसम्मको नक्साको निर्माण कार्य चलिरहेको थियो, नक्सा बनाउने काम चलिरहेको थियो, जसको देखरेख मुकुन्द दासले गर्दै थिए। प्रबन्धको काम सबै मुकुन्द दासको हातमा थियो, जो स्वयं श्रीजी साहेबजी त्यस विषय वस्तुमा चाहिँ आफै लेखाइरहनु भएको थियो। आए पठान मिलके करने को दीदार, होने लगी चर्चा सवाल किया परवरदिगार। अब केही पठानहरू त्यहाँ आएर श्रीजीसँग चाहिँ दर्शनका लागि आए। अब त्यहाँ कुरानको विषय लिएर चाहिँ चर्चा सुरु हुन थाल्यो। चर्चा भइसकेपछि चाहिँ उनीहरूले अक्षरातीत परब्रह्म परमात्माको विषयमा प्रश्न पनि गर्न थाले। हमारे तुम कहो कलमा रसुल का तो हम होवे तुम्हारे यता चाहता था कि यदि तपाईँ हाम्रो मोहम्मद साहेबको कलमा भन्नुहुन्छ भनेदेखि हामी तपाईँका अनुयायी हुनका लागि तयार छौँ। यी पठानहरूले यति परीक्षा लिन खोज्दै थिए। श्रीजीले समग्र कुरानका कलमाबाट चाहिँ परमधामको वास्तविकताको बोध यिनीहरूलाई गराइदिनु भयो। आखरुल जमा इमाम मेहदी साहेबको श्री प्राणनाथजीको पहिचान गराउनु भयो। जबराइल ने समय श्रीजी को बैठा जो सब मेरे मोहम्मद बीच में कौन आवे, बडा अफसोस बडो श्री प्राणनाथ प्यारे की। अब जब्राइलले जोरा गर्यो श्रीजीको भित्र यति कुरो सुन्ने बित्तिकै कलमा पढ तिमीहरू भनेर चाहिँ ती पठानहरूले भन्ने बित्तिकै जोस आयो। तिमीहरू चाहिँ मोहम्मद र मेरो बिचमा अन्तर्भेद गर्नेवाला को हो भनेर चाहिँ श्रीजी जोसमा एकदम त्यस्तो प्रकारले चर्चा गर्न लाग्नुभयो। अब्बल खान की रूप र आए जब्राइलले किया जोर, जोस देख काफर डरे करने लगे सोर। अब्बल खान माथि जिब्रिल फरिस्ताले आफ्नो प्रभाव देखायो। त्यो अब्बल खानको जोस देखेर अरू मुसलमान डरले त्यहाँबाट चाहिँ एकदमै यताउता भाग्न थाले, हो हल्ला गर्न थाले। तब उठ खडे रहे बिदा मागी सबन घरौँ जाए सोर किया लगे निन्दा गर्ने मोमिन। यसपछि सबै गए उठेर त्यहाँबाट आफ्नो आफ्नो घरमा जाने अनुमति माग्न थाले। आफ्नो घरमा गएर यस सम्बन्धमा शोर मचाउन हो हल्ला गर्न सुरु गरे, सुन्दर साथको निन्दा गर्न सुरु गरे ती अरू अरू मुसलमानले चाहिँ। एक दिन कीर्तन में राणा आया गर्न दीदार, मुख छिपा ठाडा रया देखा रासलीला विहार। एक दिन जब सुन्दर साथ रासलीलाको वर्णन रूपी कीर्तन गाइरहेका थिए, त्यति बेला चाहिँ राणा श्रीजीको दर्शन गर्नको लागि आउँदछ। अनि पण्डितहरूका बहकाउमा आएर चाहिँ ऊ चाहिँ ऊ परै उभिएर चाहिँ परैबाट श्री प्राणनाथजीको जुन चाहिँ रासलीला गर्दै गरेका बेलाको वर्णन सुन्दर साथको त्यहाँ दर्शन गर्दै थियो, परबाट हेर्दै थियो। त्यसले आफ्नो मुख चाहिँ फेरि छोपेको थियो, लुकाएको थियो अरे राणाले त्यतिखेर। मुह छिपाए ठाडा रया देखा रासलीला विहार। इतना ही था अंकुर तेतालिया फल, आज्ञा थी तोलो रया भई त्यति आत्म निर्मल। अब यति नै उसको भित्र अंकुर थियो। त्यहाँभन्दा उपरान्त न चर्चा सुन्न सामु गयो, न सामु गएर प्रणामै गर्न सक्यो, न सामुन्यमा गएर श्रीजीको दर्शनै गर्न सक्यो। राणाले पण्डितका बहकावमा आएर उसले आफूले आफ्नो आएको हातमा आएको भाग्यमा जे जति थियो त्यो पनि उसले गमायो। इन्हों के दिल में शक रहे ल्याया ईमान अब्बल खान 300 मस्करी करे भाई इनको पूरी पहचान। इन समय अमरा जी वह पहले ल्याया ईमान राम सिंह गंगा के घर में रहे कछु इनको भई पहचान। जो जो सुन्दर साथ आए तिनीहरूको नाम भयो यहाँ। और भोगीदास जो आया करना दीदार, मीठी लगी चर्चा पहचाना परवरदिगार। भोगीदास धामधनी श्रीजी साहेबजीको दर्शन गर्नका लागि आए। धामधनीको मुखारबिन्दबाट ब्रह्म ज्ञानको चर्चा, तारतम ज्ञानको चर्चा सुनिसकेपछि उनलाई अत्यन्त प्रिय लाग्यो। त्यो चर्चा अति नै मिठो लाग्यो। श्रीजी साहेबजीको जुन स्वरूप अक्षरातीतको स्वरूप थियो धामधनी, श्री साहेबजीभित्र चाहिँ उसले अक्षरातीत धामधनीको स्वरूप देख्यो, पहिचान भयो उसलाई पनि, ऊ पनि सुन्दर साथमा सामेल भयो। श्री महामत कहे ए मोमिनो ए तलाब करो याद, फेर कहूँ उदयपुर की जो भी तक बुनियाद। श्री महामतीजी भन्नुहुन्छ, सुन्दर साथजी यो उदयपुरको ताललाई एकदमै राम्रोसँग ध्यानमा बसाउनु होला, जहाँ चाहिँ महत्त्वपूर्ण लीला भइरहेको छ। अब म पुनः उदयपुरको नगरमा जे जति घटना भयो त्यसको वर्णन गर्नेछु भनेर चाहिँ अगाडि भन्नुहुन्छ। फेर वहाँ से आए उदयपुर, उदयपुर उतरे हवेली में साथ सब आए मिला सुख पाया मिलाप से। उदयपुरका तालबाट श्रीजी पुनः उदयपुर नगरमा आउनुभयो। त्यहाँ एउटा हवेलीमा सबै सुन्दर साथलाई सुन्दर साथ सहित आफू पनि त्यहाँ बस्नुहुन्छ हवेलीमा। त्यहाँ आनन्द मङ्गलको खुब चर्चा हुन लाग्यो। यति बेला सुरतबाट गोवर्धन भट्ट आइपुगे, धोलीबाई साथमा आएकी छन्। ए दो आए कदमों लगे साथ सो किया मिलाप, बातें सुनी इत उत की लगे चर्चा गर्ने आप। यी दुवैजना आएर श्री प्राणनाथजीका चरणमा प्रणाम गर्छन्, सबै सुन्दर साथसँग पनि मिल्छन्। दिल्ली र उदयपुरको सारा प्रसङ्ग यिनीहरूले सुने। श्रीजीले पनि यस हवेलीमा रहेर आफ्नो अमृतमय चर्चा चाहिँ अब परमधामको अमृत धारा प्रवाह गर्न थाल्नुभयो। इन समय पासाने करी मुहिम राणे पर आए अजमेर से भेजिया मथुरिया इन पर। अब यति बेला यहाँ चर्चा भइरहेको थियो उदयपुरमा। अब औरंगजेब बादशाहले राजस्थानमा आएको थियो औरंगजेब त्यति बेला। इन समय पासाने करी मुहिम राणे पर आए अजमेर से भेजिया मथुरिया इन पर। उसले उदयपुरका राणामा आक्रमण गर्नका लागि विचार गर्यो अनि अजमेरबाट मथुरिया नामको ब्राह्मणलाई चाहिँ आफ्नो दूत बनाएर चाहिँ उदयपुरमा राणाको पासमा भेज्यो, राणालाई खबर दिनका लागि पठाइदियो। आओ मेरे दिन में ल्याओ तुमै मान, पाँच परगने देऊ तुम्हें जो होवे मुसलमान। अब त्यो दूत ब्राह्मण दूत थियो, उताको औरंगजेबको दूत बनेर आएको थियो। उसले बादशाहको खबर सुनायो कि बादशाहले भनेको छ कि हे राणा, यदि मुसलमान धर्ममा आइस भनेदेखि तँलाई म 5 परगना दिन्छु, 5 गाउँ भनेर चाहिँ लालच देखाएको खबर अब त्यो दूतले, ब्राह्मण दूतले उदयपुरको राणालाई सुनाउँछ। गरिबदास पुरोहितको आज्ञा करी तिन सोले गया राजसिंह पे कही कानो लाग कानन। मथुरिया दूतले गरिबदास पुरोहितलाई बादशाहको तर्फबाट आएको आज्ञाको कुरो त्यो सन्देश राणासम्म पुर्याउनका लागि चाहिँ भन्दछन्। गरिबदास मथुरियाको जुन चाहिँ मथुरिया भन्ने ब्राह्मण उताबाट दूत बनेर आएको थियो, उसले चाहिँ मथुरियालाई लिएर गरिबदासले चाहिँ राणाको छेउमा जान्छ र राणाको कानमा चाहिँ त्यो दूतको कुरो सुनाइदिन्छ। त्यो गरिबदासले मथुरियाको कुरो सुनाइदिन्छ। मथुरिया चाहिँ औरंगजेबको दूत बनेर आएको हुन्छ। उसले चाहिँ मुसलमान भइस् भनेदेखि औरंगजेबले यसो भनेर पठाएको छ सन्देश कि म 5 परगना दिन्छु भनेर चाहिँ। सुनते ही रिस करी तुझे ना छोड़ता मैं, पर क्या करूं पुरोहित भया अब भाग जा इतसे। यति कुरो राणाले सुनेको मात्रै के थियो कि उसलाई एकदमै रिस उठेर आयो, क्रोधित भयो अनि भन्छ ब्राह्मण भइस् त पुरोहित भइस् र मात्रै बाँचिस्, नभएदेखि त अर्को थिइस् भने तँलाई यहीँ चाहिँ म के गर्ने थिएँ। अनि त्यसै भनेर एकदम धम्क्याएर चाहिँ उसले के भन्छ भने फटकारेर एकदमै यहाँबाट जान्छस् भने तुरुन्त गइहाल, नभए तेरो इलाज गर्छु भन्दा चाहिँ एकदमै। देव धक्के न दूतको जो ऐसी बात सुनावे कान दलगिर हुआ दिल में मन में बडा गुमान। अब त्यो सैनिकलाई हुकम गर्यो राणाले कि यो दूतलाई धक्का दिएर यहाँबाट निकाल्दै, यस्तो कुरो यहाँ मलाई सुनाउन आउँछ, मलाई मुसलमान बनाउने लोभ देखाउन आउँछ, यो औरंगजेबको दूत बनेर आउँछ एउटा ब्राह्मण भएर, यसलाई धक्का दिएर निकाल, उसले हुकम गर्यो। त्यो दूत अब जुन आएको थियो त्यो त वापस गयो। इन समय दज्जाल ने किया जो बडा सोर। अब दज्जाल ने औरंगजेबले आक्रमण, औरंगजेबको आक्रमणको भयले डरले सबैतिर होहल्ला मचिन थाल्यो। तब श्रीजी साहेबजी कहला या हम रद बदल करें इता दौर नजिक पहुंचिया बखत रोज कयामत। तब श्रीजी साहेबजीले सन्देशवाहकद्वारा राणाको उसमा चाहिँ राणालाई खबर दिन चाहिँ पठाउनु भयो। अब राणा तिमीले चिन्ता गर्नुपर्ने छैन, औरंगजेबसँग हामी स्वयं बात गर्नेछौँ, उसले केही पनि हुनेवाला छैन। अब कयामतको समय आइसकेको छ, त्यो समय नजिक आइसकेको छ, तिमीले चिन्ता गरिरहनु पर्दैन। तुम कछु ना बोलियो रद बदल करे हम इन राह से आवे तले हुकम। औरंगजेबसँग बात गर्ने तिम्रो कुनै पनि आवश्यकता छैन, हामी स्वयं बात गर्छौँ, धामधनीले खबर पठाइदिनु भयो। ए बात राणे सुनि हम ऐसे नहीं पात्र, जो रद बदल करें दिन की ऐसे नहीं हमारे गात्र। अब राणाले यो कुरो सुनेर स्पष्ट उत्तर दिन्छ, श्री साहबजीलाई खबर पठाउँछ, हामी यति प्रचुर मात्रामा हामीसँग संसाधन पनि छैन जो उसँग लड्न सकौँ, अनि उसँग धार्मिक वार्तालाप गर्न सक्ने क्षमता पनि हामीसँग छैन, अनि त्यो बोझ सहन गर्न हामी सक्दैनौँ पनि भनेर चाहिँ राणाले फेरि खबर पठाउँछ श्रीजी साहेबजीलाई। हमसे बोझ पातशाहों का क्यों कर उठाया जाए, हम सुनत बात डरते हैं हमसे न होए उपाय। मेरो यो छोटो साम्राज्य छ, छोटो राज्य छ, सानो राज्य छ, औरंगजेबको विशाल सेनाको खर्च म वहन गर्न सक्दिनँ।
तब हजुर दज्जाल था सो निंदा करने लगा जोर, हम आगे ही तुझसे कहे हुए करने लगे शोर। निकाल छोड़ो इनको कोही कहे लुट ल्यो तुम सब, राणा सुनता पर कछु न किया हुकम। कोही भन्छन् यी फकिरहरूलाई लुट्नु न लुट्नु यिनीहरूलाई, कोही भन्छन् धक्का दिएर निकालिदिनु ए राणा भनेर चाहिँ त्यो उदयपुरको राणालाई राजालाई भन्दछन्, निन्दा गर्छन्, कसैले के भन्छन् कसैले के भन्छन्, सबैको कुरो सुन्छ तर उसले कुनै कसैलाई केही हुकुम दिँदैन। राणा भीमसेन पासे था इन सुनि बात ने कान इन ठौर बैरागी लुट ल्योगे तो हो हम होवे बदनाम। अब त्यति बेला राणाको छेउमै भीमसेन भन्ने चाहिँ राजसिंह बसेको थियो। उसले चाहिँ के गर्छ त भन्दाखेरि खबरदार, बैरागी साधु सन्त फकिरहरूलाई लुट्नु भनेको हाम्रो राज्यको पूर्णतया बदनामी हो, यो बदनामीको काम हामीले गर्नु हुँदैन भनेर चाहिँ उसले भन्दछ। भेज दिया कोतवाल को तुम विदा हो, 4 दिन सब सुख समाधान हो वही फेर आइयो साधुजन। अब राणाले एउटा पुलिस पठाएर चाहिँ खबर पठाइदियो श्रीजी साहेबजीलाई कि गएर ए पुलिस कोतवाल ती फकिरहरूलाई भन्नु 2-4 दिन यहाँ ठाउँ छोडेर चाहिँ कहीँ अन्यत्र गएर बस्नु, जब यहाँ शान्त हुन्छ वातावरण तब आउनु भनेर राम्रो फकिरहरूलाई सम्झाएर आऊ भनेर एउटा कोतवाल पठाइदियो। लस्कर चारोतर्फ दज्जालले फैलाया चौफेर पावेन कोही निकसने बडा जोकिया सोर। यति बेला उदयपुरलाई चारैतिर औरङ्गजेबका सेनाले घेरिसकेका छन्, कोही कहीँबाट निक्लेर बाहिर भाग्न सक्दैनन्। श्रीजी साहेबजी ने विचारिया हुआ हमको हुक्म, ए आज्ञा है राजकी यहाँ से उठो तुम। अब धामधनी मनमा विचार गर्नुहुन्छ श्री साहेबजी, यो पक्कै पनि मूल स्वरूप श्री राजजी महाराजको हामीलाई आज्ञा भयो, यो ठाउँमा बस्न अब उचित छैन, अब हामीले यहाँबाट कहीँ अन्यत्र जानुपर्छ भनेर चाहिँ राज्यको आफ्नो राज्यको तर्फबाटको हुकम श्रीजी साहेबजीले मनमा नै भाप्नुभयो। यह सामासुत हमसँग निवहे नहीं लगाएर इतै बाट दिजिए ऐसा किया विचार। अब सब सुन्दर साथलाई बोलाउनु भयो, जति पनि द्रव्यादि थियो, वस्त्रभूषणहरू थियो, जे जति सम्पत्ति थियो साथमा सुन्दर साथले बाटा खर्चका लागि जहाँ जहाँ चर्चा ब्रह्मवाणीको चर्चा गर्दाखेरि भावमा आएर कसैले केही दिए, कसैले केही दिए, कसैले केही दिए, जे जति आफ्ना पासमा थियो। श्रीजी भन्नुहुन्छ अब यो लिएर हिँड्ने हामीमा क्षमता छैन, यो यहीँका बस्ने सुन्दर साथलाई सबै थोक बाँडिदियो, हामी खाली हात हिँड्नुपर्छ यहाँबाट भनेर लालदासजीलाई हुकम हुन्छ। फेर कोतवाल आइया ल्याया हुकुम दूसरी बेर, राने रजा दै तुमको यूं कर कया फेर। अब इत रहने का धर्म न रया लगार, हमारा जो अख्तियार है हात परवरदिगार। धामधनी विचार गर्नुहुन्छ। अर्कोपल्ट पनि खबर लिएर अर्को पुलिस आयो, त्यसले पनि भन्यो राणाले बिदा दिइसक्यो, तपाईँहरू के हेरेर बसिरहनु भएको, यहाँ त चारैतिरले घेरिसकेको छ, बाँच्न गाह्रो हुन्छ, तपाईँहरू छिटो किन ननिक्लिनु भएको भनेर अर्को आयो खबर लिएर। धामधनी विचार गर्नुहुन्छ यो अक्षरातीतको मूल स्वरूपको आज्ञा हो, अब यहाँ बस्नु उचित छैन। इन समय महासिंह करने आया दीदार, पहिनाया सिरोपाओ इनको अब तुम हुजो खबरदार। यति बेला धामधनीको दर्शन गर्नका लागि चाहिँ त्यहाँ चाहिँ रामसिंह भाइ, महासिंह भाइ आएको थियो। उसलाई धामधनीले आफूसँग जे जति थियो सिरोपाओ दिएर चाहिँ बिदा गर्नु अनि सावधान गराउनु भयो। अब यहाँ अत्याचार हुन्छ, मुसलमानी फौजले तहस नहस गर्छ, अलिक होसियारीपूर्वक एकदम सावधानीपूर्वक एकदमै तिमीहरू चाहिँ जोगिएर बस्नु है, यहाँ अब बाँच्ने समय छैन, यहाँ बाँच्न गाह्रो छ, अब हामी त यहाँबाट जाँदैछौँ, तपाईँहरूको यो ठाउँ छोडेर तिमीहरू पनि बस्न सक्दैनौ, एकदम यो ठाउँ पुरा बिरान हुनेवाला छ, अब यहाँनिर हामीलाई राज्यको हुकुम भइसक्यो र सावधानीपूर्वक आफूले आफूलाई जोगाएर बस्नु होला। और जेते उमराव और जेते पासवान और साथ आफ्ना जाको थी पहचान। राणाका मन्त्रीहरू, कर्मचारीहरू तथा आफ्ना सुन्दर साथहरू जसले श्रीजी साहेबजीलाई चिनिसकेका थिए उनी सबैलाई तिन सबोको सिरोपाओ घरौँ दिए पहुँचाए, निर्गुण भेष भेख पेरनका मोमिनो दिया बताए। सबैलाई त्यो जे जति सामग्री त्यो सिरोपाओ दिएर सबैका घर घरमा पुर्याउने आज्ञा भयो, सबैलाई पुर्याइयो। अनि सबै सुन्दर साथलाई चाहिँ फेरि के गर्नुभयो, निर्गुण भेष धारण गराउनु भयो। त्यहाँबाट पहने चिरक वस्त्र सब सरगुन दिया डार, हुए चल्ने को तयार छोडा कार व्यवहार। सबै सुन्दर साथलाई विरक्त भावको जुन चाहिँ पहनावा हुन्छ त्यस्तो प्रकारको सेतो वस्त्र धारण गरे धामधनीले आज्ञा गर्नुभयो। गृहस्थ जीवनका जुन चाहिँ वस्त्रहरू पूर्णतया परित्याग गराउन लाग्नुभयो सुन्दर साथलाई श्रीजीले। अनि सुन्दर साथले सबै प्रकारको यहाँको अब जुन चाहिँ चर्चा प्रवचन हुने जे जे काम कारवाही त्यो सबै छोडछाड गरेर चल्नका लागि सबै तयार भए। अब विरक्त त्यो प्रकारको त्यो विरक्ति साधुहरूले लाउने खालको फकिरी भेष, विरक्ति भेष, त्यस्तो प्रकारको चाहिँ चिरको वस्त्र भन्छ त्यसलाई, त्यो पहिनाएर सब सुन्दर साथलाई अब यहाँबाट अब त्यहाँ जति बासनहरू जे जे चिज सुन्दर साथले सेवामा भेट दिएका थिए सबै त्यत्तिकै त्यहीँ छोडेर हिँड्नुभयो। सुन्दर साथलाई पनि छोड्न लाउनु भयो, नबोक यो कुनै पनि चिज भनेर, किनकि अब त्यहाँ मार्गमा केही पनि हुन सक्छ, चारैतिर घेरिएको ठाउँ छ औरङ्गजेबका सेनाद्वारा। अब कहौँ साथ उदयपुरका जिन सौंपी आत्मा आए दिन इस्लाम में सिर चढाया हुक्म। अब जो जो सुन्दर साथ आए धामधनीका चरण कमलमा, त्यहाँ सबै सुन्दर साथलाई छोडेर अब धामधनी त्यहाँबाट प्रस्थान गर्न खोज्नुहुन्छ। जब सुल्तान चढा राणे पर तब भागा सारा देश, तब वहाँ से निकल्ने पड़ा जुधे पड़े तर दरवेश। औरङ्गजेब बादशाहले उदयपुरमा आक्रमण गरिदियो। चारैतिर उदयपुरमा चाहिँ सब साथीहरू त्यहाँका मान्छेहरू यताउता भाग्न लागे। त्यति बेला राजाले दबाब दियो, वैरागी भेष धारण गरेका सुन्दर साथीहरू पनि त्यहाँबाट अब निकल्न बाध्य भए, निक्लिए अब त्यहाँबाट। वहाँ से ती चल के आए रामपुर के गाउँमा, पासे पुरा दुधलाई पुरनदास के ठाउँमा। अब त्यहाँबाट धामधनी श्री साहेबजी सब सुन्दर साथ हिँडेर चाहिँ रामपुर भन्ने गाउँमा पुग्नुभयो। त्यहाँ त्यसको नजिकै दुधलाई नामको अर्को गाउँ थियो, त्यहाँ चाहिँ गएर चाहिँ जुन चाहिँ पुरनदास चारण त्यहाँनिर उसको गाउँ थियो, उसको नामले जानिन्थ्यो, त्यहाँ गएर धामधनी सब सुन्दर साथलाई एकत्रित त्यहाँ बस्ने व्यवस्था गर्नुहुन्छ। श्री महामत कहे मोमिनो ये उदयपुर की बितक। श्री महामतीजी भन्नुहुन्छ, हे सुन्दर साथजी, उदयपुरमा यो विभिन्न प्रकारको जुन घटना भयो यो घटनाक्रम मैले यहाँ तपाईँहरूलाई सुनाएँ। अब कहूँ मन्दसोर की जो बितक हुकम हक। अब म मन्दसोर पुग्दाखेरि मन्दसोरमा के के भयो त्यहाँको घटनाक्रमको वर्णन सुनाउँछु, जुन चाहिँ धामधनीको आदेशद्वारा घटित भएकाहरू प्रसङ्गहरू म तपाईँहरूलाई श्रवण अगाडिको प्रसङ्गमा श्रवण गराउने छु भनेर श्री महामतीजी भन्नुहुन्छ। सुन्दर साथजी, समय अनुसार प्रसङ्ग पनि यहाँ पुरा भएको छ, समय पनि मेरो पुरा भयो। अब यसको साथसाथै चर्चाको यो प्रसङ्गलाई आज विश्राम दिनको लागि सबैबाट अनुमति मागे। आउनुहोस् सबै मिलेर एउटा चौपाई दोहोऱ्याउँ, त्यसपछि चर्चा विश्राम गरौँ। बोलो श्री प्राणनाथ प्यारे के, सच्चिदानंद धाम धनी के, अखंड परम धाम के। श्री महामति कहे मोमिनो,
श्री महामत कहे
ए उदयपुर के बितक,
उदयपुर की बितक,
अब कहूँ मंदसौर के, जो बितक हुकम हक, जो बितक हुकम हक। सच्चिदानंद धाम धनी की जय, श्री प्राणनाथ प्यारे की। सबै सुन्दर साथजीमा प्रेम प्रणाम।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु म महात्मा श्री प्रेमानन्दज्यूप्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा हामीले छोटी पत्री उदयपुरको प्रसङ्गमा अन्तिम चौपाईमा हामीले सुन्यौँ, श्री महामत कहे ए मोमिनो ए तलाब करो याद। किन यो तलाबलाई याद गर्नु भन्नुभयो सुन्दर साथजी? किन भन्दाखेरि यहाँ सुन्दर साथको जो बुजुर्गी थियो, अहङ्कार थियो, यसलाई श्रीजी साहेबजीले भेष बदलेर समानता बनाइदिनु भयो सुन्दर साथजी। एक सुन्दर साथजीले अर्को सुन्दर साथलाई जुन भेदभावपूर्ण व्यवहार गरेका थिए, यहाँबाट अब समान भयो सुन्दर साथजी, एक भेष एक रवेश भयो सुन्दर साथजी। मेरो मनमा लागेको जिज्ञासा चाहिँ सुन्दर साथजी, अहिलेसम्म उदयपुरसम्म आउँदाखेरि जो जस्तो भेषमा छन् हुनुहुन्छ त्यस्तै भेषमा हुनुहुँदो रहेछ सुन्दर साथी। अनि त यहाँ किन रोए धोए राजी भए? अब यत्रो उमेर भएको छ, रुँदछ सुन्दर साथी, त्यहाँ कपाल खैराउनु भयो, कपाल काट्दाखेरि सुन्दर साथीहरू रुँदैछन् अब, अनि भेष बदल्दाखेरि रुँदै हुनुहुन्छ। चिल्लो चिल्लो रेशमका कपडाहरू लाउनु भएको रहेछ। यहाँ त विद्वान आउनु भएको छ, यहाँ धेरै धेरै तवरका सुन्दर साथहरू आउनु भएको छ। लगभग 3500 देखि 4000 सुन्दर साथ पुगिसक्नु भएको छ। यस्तो अवस्थामा अब यहाँ समानता भयो। अर्को प्रसङ्ग भनेको यहाँ पटको कार्य भयो सुन्दर साथजी, पातालदेखि परमधामसम्मको कार्य भयो र यो महत्त्वपूर्ण कार्यको लागि यो तालाबलाई याद गर्नुहोस् भन्नुभएको छ सुन्दर साथजी। र यो प्रसङ्गबाट हामीले के शिक्षा लिने भन्दाखेरि हामी समानता हुनुपर्दछ सुन्दर साथ समाजमा। सुन्दर साथ समाजमा एक निर्गुण भेष हुनुपर्दछ। तर दुःखको कुरा आज अनेकौं भेष भइरहेको छ। भेष अनेकौं, जो निर्गुण भेष रेहबे निर्गुण होए के आहार बे निर्गुण, साफ दिल सुहागिन कभो न दुखाबे किन्न। हामी सुन्दर साथको भेष निर्गुण हुनुपर्ने रहेछ सुन्दर साथजी हर समय भन्ने प्रसङ्ग। अझै धेरै प्रसङ्गहरू छन्,